रविजीलाई पार्टी खोलौँ भनेर मैले अपिल गरेको थिएँ।
ए, तपाईँले गर्नुभएको थियो?
उहाँ चाहिँ पार्टी खोल्ने तयारीमा हुनुहुन्थेन, उहाँ टेलिभिजनै म चलाउँछु भन्नुभयो।
ए, रवि लामिछानेले तपाईँले पार्टी खोल्ने अनुरोध गरेको
मैले एकपटक गरेँ होला, 3-4 पटक गरेको।
3-4 पटक नै?
राष्ट्रसभाकै मान्छेले लगाएका छन् सिग्नेचर गर्न। बिचरा रवि दाईलाई चाहिँ बिचमा पारेर उ गरिदिएछ। शिशिर खनालले सिग्नेचर गर्नुपर्ने कुनै आवश्यकता थियो? शिशिर खनालले त्यो प्रतिवेदनमा त स्पष्ट लेखेको छ त, कारबाही गर कानुनी अनुसार भन्ने।
कारबाही गर भने।
त्यसमा चाहिँ राष्ट्रसभाले किन सिग्नेचर गर्ने? त्यहाँ राष्ट्रसभाले सिग्नेचर नगर्दै भए राप्रपाले पनि गर्दैन थियो। राप्रपाले नगरे भए हामी 100% ब्याक हुन्थ्यौँ।
तपाईँहरू पनि ब्याक हुनुहुन्थ्यो? माओवादीले पनि छोड्छु भनिरहेको थियो।
माओवादीले पनि छोड्छु भनेको थियो, अनि हामी 3-3 हुन्थ्यौँ,
अनि त्यो प्रतिवेदन त फेल हुन्थ्यो,
प्रतिवेदन फेल हुन्थ्यो। तर राष्ट्रसभाले नै सिग्नेचर गर्ने भइसकेपछि अनि हामी किन ब्याक बस्ने?
हामी किन बस्नु भनेर।
आफ्नै पार्टीको सभापतिलाई सहकारीमा दोषी हो भनेर सिग्नेचर गर्ने मान्छे कस्ता थियो? त्यो कसले गर्न लगायो त सिग्नेचर? रविजीले त लगाएको होइन। दाल में कुछ काला है। अब अहिले उहाँको पार्टीबाट जो मान्छे सांसद छन् तिनै रवि लामिछानेलाई ठाडो हात गरेर गाली गर्थे,
ए,
त्यो त मलाई थाहा छ नि त।
यति नै मान्छेहरू
ल सोडिम र मनिषजीले के गर्थे त त्यतिखेर? उहाँ त गगन थापाको कार्यकर्ता हुनुहुन्थ्यो त्यतिखेर। चितवनमा जाँदाखेरि अब स्वर्णिम वाग्लेजी त रवि लामिछानेका विरुद्धमा चुनाव लड्ने भनेर काङ्ग्रेसले टिकट माग्यो होइन त। रविका विरुद्धमा चुनावमा टिकट माग्न जानुभएको छ उहाँ। गएर सोध्नुहोस् न नेपाली काङ्ग्रेसका मान्छेहरूलाई, रविलाई फाइदा छैन नि, के फाइदा छ?
अनि त्यो त
कति दुःख छ, दुःख कति हुन्छ थाहा छ?
पार्टी
जेल बसेको छ तपाईँ, म बसेको छु नि त, हिरासत त म बसेको छु नि त। तपाईँले सोचे जस्तो जिन्दगी हुन्छ त्यहाँ? नत्र मान्छे त्यहीँ बस्न चाहन्थ्यो त, किन बाहिर आउन चाहन्थ्यो त होइन? रवि दाईलाई चाहिँ भित्र राख्दा कसलाई फाइदा छ, बाहिर राख्दा कसलाई घाटा छ? सरकारलाई भित्र राख्दा फाइदा छ, किनभने यिनीहरूले यसलाई बढी दुःख दिउँ भनेको छ, त्यहाँभन्दा बढी फाइदा त राष्ट्रसभालाई छ नि त। मलाई अहिले डर केमा छ भने अब रविजीलाई अझै थुनिदिन्छन् कि भन्ने डर छ क्या मलाई। म अहिले रेशम चौधरीको जस्तो गरेर डामेर पठाइदियो भने के हुन्छ?
कहिले चुनाव उठ्न नमिल्ने गरी
अनि त्यो भयो भने के हुन्छ भोलि? म चाहिँ अहिले भेट्न पनि गएको छैन। अब भेट्न गयो भने के हुन्छ भने त्यो पीडा हुन्छ क्या। रविजीले अरूसँग राजनीतिक कुरा गर्नुहुन्छ होला, मसँग राजनीतिक कुरा हुँदैन।
मित्रताको भाव छ तपाईँप्रति, दाजुभाइको
अब अस्ति त्यहाँ पोखरा गएको कस्तो आत्तिनु भएको थियो होइन, कस्तो राम्रो कुरा गर्नुभयो होइन। म गएर बल दिने हो क्या, हामी छौँ साथमा दाइ होइन, टेन्सन मान्नु हुँदैन भन्ने त हो। अनि आफ्नो कार्यकर्ता त्यहाँ राखिदिएपछि अनि वाइट बडी एनसेल जस्ता ठुल्ठुला भ्रष्टाचार काण्ड छानबिन हुन्छ? हुँदैन। अब ती अख्तियारका आयुक्तले ल भ्रष्टाचार गरे अरे, तिनलाई कारवाही गर्ने नेपालमा कुनै कानुनै छैन। प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा एउटै हुन् क्या यिनीहरू, एउटै हुन् यिनीहरू। यिनीहरूको नेचर पनि एउटै हो, काम गर्ने तरिका पनि एउटै हो, यिनीहरू मान्छे मात्र फरक हुन्। यिनीहरूसँग साथ नगरौँ, बरु साना दलहरू मिलेर एक ठाउँमा उभ्यौँ, भोलि धोका दिन्छ, धोका दियो भने यो मुद्दा स्थापित हुँदैन भनेर मैले प्रस्ताव राख्दा हामी राप्रपा मान्छे त चुनावै नजिते जस्तो के, हामी चाहिँ कहीँबाट टिका लगाएर आएको हो, केही साथीहरू मात्र चुनाव जितेर आए जस्तो व्यवहार भयो। मलाई राष्ट्रसभाप्रति होइन, राष्ट्रसभाभित्रका केही नेताहरूप्रति, यदि यसमा रवि लामिछाने भइदिएको भए यो हुँदैन थियो।
केही नेताहरूप्रति ओके मान्थे।
अहिले त रवि लामिछानेले थुनेर फाइदै भएको छैन राष्ट्रसभा साथीहरू। नेपालको इतिहासमा पहिलो व्यक्ति होला जसलाई आफ्नो जिल्ला प्रतिबन्ध गरेको, विज्ञप्ति निकालेर ज्ञानेन्द्र शाहीलाई कैलालीमा प्रतिबन्ध भन्थे, विज्ञप्ति निकालेर ज्ञानेन्द्र शाही दाङ प्रतिबन्ध, विज्ञप्ति निकालेर ज्ञानेन्द्र शाही धनुषा प्रतिबन्ध, भोजपुर प्रतिबन्ध, विराटनगर सुनसरी प्रतिबन्ध अरे क्या विज्ञप्ति निकालेर। कुनै व्यक्तिलाई एउटा जिल्लामा जान विज्ञप्ति निकालेर प्रतिबन्ध गर्थे यिनीहरू, डराइएन। मुवा खस्नुभयो, त्यसपछि मेरो अब मम पनि खस्नुभयो है। मुवा मम, अब मुवा खसेको केही वर्ष पछाडि मम पनि खस्नुभयो, अहिले त बुवा खस्नुभयो। अब मुवालाई चाहिँ राम्रोसँग उपचार गर्न सकेनौँ भन्ने अहिले पनि चिन्ता लाग्छ, किनकि हामीले ढिलो क्यान्सर थाहा पायौँ।
दाइ रेडी हुनुहुन्छ?
रेडी नै सधैँ रेडी हो नि।
जहाँ जाँदा पनि रेडी हुनुहुन्छ दाइ, संसद जाँदा पनि रेडी हुनुहुन्छ होइन? ठ्याक्कै आज चाहिँ अमेरिकाको अलि 2-3 महिनाकै बसाइ भयो क्या दाइ?
कहाँ 2-3 महिना भयो, 35 दिन बसेको।
35 दिन। तर त्यस्तो हुँदो रहेछ त्यो संसदमा तपाईँ नबोल्दा शून्य शून्य हुँदो रहेछ, अन्त अलि लामै भयो कि क्या हो भनेर।
त्यस्तो त छैन होला, अरूहरूले पनि बोलिराख्नु भएको हुन्छ।
होइन, यो बिचमा जस्तो तपाईँ बोल्दा अलि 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 बुलन्द सुनिन्छ नि त संसद।
यसको लागि अब तपाईँहरूलाई धन्यवाद, यो सोच दिनुभयो। तर बोल्न सबैले बोलिरहेको हुन्छ होइन, अब त्यसको माइलेज कतिको जान्छ भन्ने हो।
अब हिजो हामीले जसरी त्यो स्याउको विषयवस्तुमा जो कुराहरू आज उठायौँ त्यसका लागि तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु म। र सम्पूर्ण मिडियाकर्मीले जसरी त्यसलाई हिजो मेन इस्यु बनाएर अब यसले गर्दा के हुन्छ भने जुम्लाको स्याउ
हो त, बिक्री हुन्छ,
अब अहिले त स्याउ नै छैन नि जुम्लामा, अब मान्छे छैन, त्यो छैन, त्यो छैन, त्यो झुटो बोलेको।
कुहियो भन्छ नि त त्यहाँ त, स्याउ आएन कुहियो भनिरहनु भएको थियो त्यहाँ अर्को सांसदले। ए झुटो बोले?
किनभने अहिले जुम्लामा स्याउ पाउन अब मुस्किल पर्दैछ, किनकि जुम्लाका मात्र मान्छेहरूले व्यापारीहरू छैनन्, सल्यानबाट, यहाँबाट, काठमाडौँबाट, पोखराबाट मान्छेहरू बोटमै किन्न गएको छ।
ए ए
किनभने अहिले नेपालको जुनसुकै ठाउँमा पनि दाजुभाइ दिदीबहिनीहरूले अति माया गरिदिनु भएको छ।
त्यो एउटा क्रान्ति चाहिँ तपाईँले ल्याउनु भयो स्याउको चाहिँ होइन? तपाईँले जस होइन त्यो अभियान त तपाईँले चाल्नुभयो नि त।
मैले होइन है, म एउटा मेरो कर्तव्य हो, किनकि म त्यो जिल्लाबाट निर्वाचित सांसद हो। त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गरेर आशीर्वाद दिनुभएको हो। तपाईँ आफै सम्झिनु त, जसको झन्डै 500 मात्रै भोट छ क्या, झन्डै 23,000 भोट दिएर पठाउँछ भने कति माया गरे भन्नु त।
हो, त्यो त भयङ्करै हो।
फेरि यहाँ काठमाडौँ जस्तो होइन नि त, अब मिडियामा सबै चिनेको। मलाई त मेरो दाजुभाइहरूले गाउँमा ज्ञानेन्द्र शाही भनेर नाम सुनेको छ, मान्छेको अनुहार पनि देखाएको थिएन, किनकि नेट चल्दैन थियो गाउँमा,
ए हो त नि।
फेसबुक चल्दैन थियो। अब अहिले त्यो पातारासीको हामी त्यो लासी भन्ने ठाउँमा जाँदाखेरि मान्छेले मेरो नाम चाहिँ सुनेको छ तर अनुहार चिनेको छैन।
ओहो, अहिले पनि हेर्दा है पहिला ए त्यो जुन बेला तपाईँ भोट माग्न जानुभयो
होइन, पहिला त्यस्तो थियो। अब बोर्डमान जाँदाखेरि अब त्यो धेरै गाउँमा गइयो, नाम सुनेछु बाबु तिमी हो र भन्थे। त्यो एउटा मेरो भिडियो खुब भाइरल भएको थियो नि, म हौ आम बुवा ज्ञानेन्द्र शाही भने मै हो भनेर। त्यस्तो अवस्थामा पनि दाजुभाइले भोट हालिदिनु भयो। अब उहाँको ऋण त तिर्नु पऱ्यो नि।
तपाईँ 84मा पनि त्यहीँ गएर चुनाव लड्नुहुन्छ?
अब मेरो त दाजुभाइहरूले जे भन्नुहुन्छ त्यही हो, मैले गर्ने होइन। सबै जुम्लाका दाजुभाइहरूले यतैबाट आइज बाउ, भाइ छोरा होस् यताबाट आइज, अब यहीँबाट गर भन्नुभयो भनेपछि अब जाने हो। होइन त्यो पर्दैन, अहिले साल चुप लाएर घर बस है भनेर त्यहाँबाट सल्लाह दिनुभयो भने त्यो पनि पहिला पनि म आफै भन्दा पनि दाजुभाइहरूले आउन एकछिन भन्नुभएको थियो।
हो।
होइन, अब मैले त त्यहाँको कर्तव्य पुरा गर्नु पर्यो। म अहिले प्रधानमन्त्री छैन, म मन्त्री छैन, मेरो पार्टी सरकारमा छैन, तर मैले मेरो जिल्लामा गर्ने काम जति सकिन्छ त्यति गर्ने हो। अब अहिले तपाईँ जानु भने सिजा क्षेत्रमा तपाईँले पुलहरू पुरै बनेको देख्नुहुन्छ, एक दुई ठाउँमा जग्गा विवाद भएको छ, बनाउन सकेका छैनौँ। जग्गा विवादमा के गर्ने, सरकारले मुआब्जा दिँदैन, हामीले मान्छे कुटेर बनाउने कुरा भएन। जुम्लाको इतिहासमा पहिलोपटक होला तपाईँले सडक पिच भइसकेको सडक पनि खनेर फेरि पिच भएको कहीँ देख्नु भएको छ नेपालमा?
छैन।
त्यो रेयर बाई रेयर हुन्छ, त्यो जुम्लामा भयो अस्ति।
किन गर्नुभयो त त्यो चाहिँ?
क्वालिटी इन छैन भने हामीले कम्प्रोमाइज नगर्ने, मापदण्डभन्दा बाहिर जान नदिने। अब पुल पनि भत्केको फेरि बनायौँ नि हामीले, होइन, पहिला भत्काइयो त्यसपछि बनाइयो।
बनाउनु भयो त्यो एउटा एक खालको विकासको मुहार त तपाईँहरू गइसकेपछि, अझ तपाईँहरू नयाँ आइसकेपछि चाहिँ एक खालको देखिया चाहिँ छ।
हो, हामीले अब अहिले तपाईँले जुम्लाका गाउँ गाउँमा जानु भने राष्ट्रिय प्रसारण लाइनका पोल देख्नुहुन्छ, कहीँ बिजुली जोडिसकेको छ, कहीँ तार हाल्न बाँकी छ, कहीँ पोल खन्ने काम जारी छ, होइन। अब सिजाको सडक खण्डमा जानु 7 किलोमिटर जति बाटो तपाईँले पिच भेटाउनुहुन्छ। अब अरू चाहिँ हामी अब लाउने प्रक्रियामा छौँ। अब सरकार हाम्रो छैन, फेरि रिबेन साटिसकेको छ हामीसँग, होइन, तर हामी सबै मिलेर गरिरहेछौँ। जुम्लाका 3 जना सांसद एकै ठाउँमा छौँ यसमा, बिन्ता कठायत, कान्तिका सेजुवाल, म एकै ठाउँमा छौँ यसमा, हामी दायाँमा छौँ।
यो चाहिँ राम्रो भयो होइन? एकजना चाहिँ तपाईँसँग नजिक हुनु भएन छिरिङजी?
अब उहाँलाई हामीले पहिला नजिक लिने भनेर मैले मेरै अफिसमा राखेर उहाँको नामै रिसाउँछन् कि भनेर मैले एक नम्बरमै नाम राखेको छ कि उहाँको। म त निर्वाचित हो नि त, उहाँहरू त पार्टीबाट हो नि त, तर त्यहाँ पद दिए मर्यादा क्रममा जाने हो भने त निर्वाचित सांसदै सिनियर हुन्छ। तर पनि मैले चाहिँ अब दुःख मान्छन् कि क्या हो कहिले अब अप्ठ्यारो हुन्छ र मेरो नाम अहिले पनि तपाईँले जानुभयो भने हामी 4 जना सांसदले विज्ञप्ति बुझाउँदा मेरो नाम सबभन्दा तल लास्टमा राखेको छु अहिले।
तर तपाईँ अलिक बढी माओवादीलाई गाली गर्नुहुन्छ र त्यही भएर नि रिसाउनु भयो कि हो?
त्यो त प्रचण्ड रिसाउनु पर्थ्यो, उहाँ त एमाले हो पहिला, किन रिसाउनु पर्थ्यो र?
ए उहाँ पहिले एमाले हुनुहुन्थ्यो।
एमाले हुनुहुन्थ्यो नि, उहाँ युद्ध लडेर आएको त होइन नि त। युद्ध लडे फेरि माओवादीसँग रिसाउनु पर्ने भन्दा पनि मैले त माओवादीको व्यक्तिगत रूपमा विरोध गरेँ होइन नि त। र उहाँले अब जसरी अहिले गरिराख्नु भएको छ त्यसका लागि म धन्यवाद दिन चाहन्छु र एउटा आवाज उठाउनुहोस्, अझै राम्रो गर्नुहोस्, जिल्लाका लागि राम्रो।
हिजो फेरि उहाँ प्रधानमन्त्री विरुद्ध बोल्यो भनेर माइक बन्द गरिदिनु भएको छ।
त्यो चाहिँ गर्न हुँदैन थियो सभामुखले। किन गर्न हुँदैन थियो भने अहिले पनि म के भन्न चाहन्छु भने त्यो सभामुखले गर्नुपर्ने कुनै आवश्यकता छैन। र आजका दिनसम्म मैले हाम्रो जुम्लाका ती सांसदको विरुद्धमा एउटा शब्द पनि कहीँ बोलेको छैन। र किनकि म अभिभावक हो, कोही घरमा कोही मान्छे रिसायो भन्दैमा मैले विरोध गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
ठिकै छ।
अब जुम्लाको जिल्लाको हितका खातिर, त्यहाँको विकासका खातिर हामी एक ठाउँमा आउनै पर्छ, होइन, त्योभन्दा अर्को विकल्प छैन, होइन, यसरी हामी जानुपर्छ।
र अर्को कुरा के भने पार्टी भन्ने कुरा चाहिँ सबै चिज होइन। हिजो कोही एउटा पार्टीमा हुन्छ, भोलि कोही अर्को पार्टीमा हुन्छ, पर्सि कोही अर्को पार्टीमा हुन्छ, तर मान्छेको जुन सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ बिगार्नु हुँदैन। ज्ञानेन्द्र शाहीले अहिले भ्रष्टाचार गरेर देशै लुटेर खाइदिए भए मेरो विरोध गर्नु स्वाभाविक ठहरिन्छ, गर्नुपर्छ फेरि त्यो विरोध।
ओहो।
या ज्ञानेन्द्र शाहीले कुनै राष्ट्रघाती काम गर्यो भने मेरो विरोध गर्नुपर्छ।
पर्यो।
त्यसमा कसैले विरोध गर्यो भने दुःख मान्नुपर्ने पनि कारण हुँदैन। राजनीतिक आस्थाका रूपमा मान्छेले आफ्नो फरक धारणा राख्न सक्छ, तर त्यो घर हाम्रो गाउँघरतिर एउटा चलन हुन्छ क्या, साँध हाल्यो भन्छ नि, थाहा छ साँध भने जग्गाको साँध हालेर खाइदिए जस्तो तरिकान त्यो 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 गाली गलौज गर्नुपर्ने कुनै आवश्यकता छ।
ओहो, जग्गाको त्यो चाहिँ गर्नु भएन। ओके, अमेरिका बसाइ कस्तो रह्यो?
कार्यक्रमहरू भयो धेरै ठाउँमा, दाजुभाइहरू धेरै ठाउँमा कार्यक्रम भयो, यसपटक ठुल्ठुला कार्यक्रमहरू भयो।
तपाईँ दोस्रो पटक है यो, त्यही भएर अलि लामो बस्नुभयो। तपाईँ ग्लोबल अवार्डको कुरा जोड्न मन लागेको छ होइन? यो चाहिँ अलिकति तपाईँले कुलमान घिसिङले चाहिँ त्यो अवार्ड पाउनुभयो होइन, दुवैजना एउटा स्टेजमा गएर त्यो अवार्ड थाप्दै हुनुहुन्थ्यो। यहाँ अब जस्तो समाचारहरू पनि त्यसरी आयो, जस्तो नेतृत्वहरूले चाहिँ असफल भनेका व्यक्तिहरूलाई अमेरिकामा गएर जनताहरूले चाहिँ सक्सेसफुल पर्सनको रूपमा सम्मान गरे भनेर, जस्तो अब नेतृत्वमा रहेका व्यक्तिहरूले तपाईँमाथि खेदिरहेको हुन्छ। कुलमान घिसिङलाई त यो शून्य अङ्क पायो भनेरै चाहिँ निकालेको व्यक्ति हो नि त होइन, उहाँले चाहिँ ग्लोबल हिरो अवार्ड पाउनुभयो। त्यो अनुसारको समाचारहरू भन्दै गर्दा कति खुसी लाग्यो तपाईँलाई?
होइन, सबभन्दा पहिला त मैले त्यो अवार्ड कार्यक्रममा भने यो ज्ञानेन्द्र शाहीले पाएको होइन यो, किनभने जुम्ली जनताको आशीर्वाद हो र नेपाली जनताको विश्वास हो। जुम्लाका दाजुभाइ दिदीबहिनीहरूले मलाई सांसद नजिताएको भए आज यो आवाज सडकमा हुन्थ्यो, संसदमा हुँदैन थियो र आज स्याउ यसरी बिक्री पनि हुँदैन थियो। यो चाहिँ मभन्दा पनि मेरा दाजुभाइहरूको आशीर्वाद हो र त्यो अवार्ड पाउनुमा पनि मेरा दाजुभाइहरूको आशीर्वाद हो र नेपाली जनता संसारभरि छरिएका नेपाली जनताको माया हो। यदि मैले गरेका कामहरू मलाई हौसला नदिएको भए, मलाई प्रेरणा नदिएको भए कतिपटक मलाई त मारेर फाल्दै हो नि त। म त अरूहरूको जस्तो राजनीतिक स्थिति, कसैको पार्टीको कार्यकर्ता भएर अथवा कसै जस्तो टेलिभिजनमा यसो टेलिभिजनतिर कार्यक्रम चलाएर म त आएको होइन नि त। मेरो विरोधी मान्छे हुनु स्वाभाविक छ नि। अहिले त मुखले विरोध गर्छन्, त्यतिखेर त लट्ठी, मुङ्रा, भाला, खुकुरी, तरवारले विरोध गर्थे। त्यसलाई त छेकेर आइयो नि त। त्यो किन आइयो भने मान्छे त सबै एउटै हो नि, कोही मान्छे फलामले बनेको हुँदैन नि। सबभन्दा ठुलो कुरा भनेको विश्वास, दृढ विश्वास र आत्मबल हो। त्यो आत्मबल कतिखेर प्राप्त हुन्छ भने आफूसँगै भएका र आफूलाई समर्थन गर्ने मान्छेहरूले साथ दिएपछि त्यो आत्मबल तयार हुने हो। अब अहिलेको इतिहासमा नेपालमा अहिलेसम्म सबभन्दा बढी मान्छे मार्ने यदि कोही छन् भने प्रचण्ड हुन्। 5000को त उहाँले जिम्मै लिनुभयो, तर अहिलेसम्म एकपटक पनि जेल नगएको र एकपटक पनि कहीँ भालासाला नखाएको मान्छे हो नेपालको इतिहासमै। उहाँ चाहिँ आफ्नो दिमाग चलाएर शालीन पुरा कूटनीतिक माइन्डमा चाहिँ अरू मार्ने आफू बस्ने लाइनमा हो होइन। तर म चाहिँ ठ्याक्क उल्टो फेरि, बरु मलाई समर्थन गर्ने मान्छे चाहिँ त्यस्तो केही पाएको छैनन्, म आफै पीडित भएर आएको हो। त्यतिखेर किनभने यो दाजुभाइले त्यतिखेर त्यत्रो आक्रमण गर्दा चितवनमा त्यसरी गरे, सुर्खेतमा गरे, ठाउँ ठाउँ गरे होइन। 18 घन्टासम्म उल्टो हथकडी लगाएर काठमाडौँ ल्याएर थुनियो। अनि यी त त्यतिखेर त आत्मबल त गिर्छ नि त मान्छेको, भयो किन गर्ने, के पाउनु छ र, पाइया चाहिँ के छ त होइन, होइन होइन के पाउनु छ र, भयो म छोडिदिउँ भनेर यदि मनमा त मेरो पनि आउँथ्यो होला नि त, किन गर्ने, के का लागि गर्ने होइन, खान नपुगेको थियो र खान पुगेकै थियो, बस्न पुगेकै थियो।
त्यही भएर तपाईँलाई ज्याद्रा भन्छन् होइन, भोलि जेल गइन्छ होइन।
अब अहिलेको जीवनभन्दा त्यतिखेर जीवन अझ राम्रो थियो होइन।
हो,
भन्यो भने के का लागि गर्ने भने देशका लागि, राष्ट्रका लागि गर्ने भन्दा त्यतिखेर चाहिँ दाजुभाइहरूले, तपाईँहरू जस्ता साथीभाइहरूले दाइ गर्नुपर्छ, ए भाइ गर्नुपर्छ, हामी तिम्रो साथमा छौँ, डराउनुहुन्न, भाग्नुहुन्न भन्ने जुन त्यो हौसला दिनुभयो, त्यो हौसलाले आज ज्ञानेन्द्र शाही भयो भने होइन। अब अहिले केही स्वतन्त्र मान्छेले चुनाव जिते, त्यो स्वतन्त्र हुँ भन्दा पनि कुटाइ खाने अवस्था थियो र कुटाइ खाइया हो नि त।
त्यो त्यो बेला त स्वतन्त्र भएर कुटाइ खानु भने पछि पो तपाईँले एउटा खडा गर्नुभयो के अरे।
अनि पछि त मेरो बाध्यता भयो म पार्टीमा जानुपर्छ भनेर। अब राजेन्द्र लिङ्गदेन आइसकेपछि अर्थात् राप्रपाको एजेन्डा अलि मन पनि परेको थियो,
अगाडि त तपाईँले त्यो एजेन्डा बोक्नु भएको थिएन, स्वतन्त्र हुनुहुन्थ्यो, तै पनि कुटाइ खानुभयो, यसैको त्यहाँ अब गणतन्त्रवादीबाट त्यहीबाट म यता जान्छु भनेर लाग्नुभयो।
म त स्वतन्त्र थिएँ नि। अनि त्यस्तो होइन, यो गणतन्त्र नै होइन नि, यो त नेतातन्त्र हो नि। असली गणतन्त्र
तर तपाईँले त्यो गणतन्त्र चाहिँ चाहिन्छ पनि भन्नुभएको थियो नि त पहिला पहिला त,
होइन, गणतन्त्र भनेको कस्तो हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गणतन्त्र हो।
त्यो चाहिँ मान्नुहुन्छ तपाईँले? यदि भयो भने
त्यो चाहिँ आज पनि भन्छु, आज पनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आवश्यक छ।
त्यो भयो भने चाहिँ गणतन्त्र मान्नुहुन्छ तपाईँहरूले?
गणतन्त्र भनेकै त्यही हो नि, यो त गणतन्त्र होइन नि त, यो त नेतातन्त्र हो।
त्यही त, यो ल हजुरले भनेको यो कुरा त धेरैले मन पनि पराएको छैन।
अनि यो त हाम्रो एजेन्डै छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, हेड अफ the स्टेटमा राष्ट्रपति ठाउँमा राजा राख्ने। किनभने हिजो केपी ओलीको चीन भ्रमण हेर्नुभयो भने कम्प्लेन त गर्न नहुने हो, तर त्यो त देशको प्रतिनिधित्व हो नि।
हजुर,
हेर्नु त कहाँनिर उभिनु भएको थियो,
पछाडि हुनुहुन्थ्यो।
त्यो बिचरा भ्लादिमिर पुटिनका सेक्युरिटी गार्डहरू उभिए भन्दा पनि उहाँ पछाडि हुनुहुन्थ्यो होइन। उहाँलाई के स्पेस दियो त? सबै मान्छेले हेन्डसेक गरेर हिँडिराखेको छ, उहाँलाई चाहिँ पछाडिबाट उता जा भन्दै थियो। त्यो उहाँलाई गरेको विभेद होइन नि, त्यो नेपाललाई गरेको विभेद हो नि त। गतिलो नेतृत्व नहुँदा। तर त्यही चीन हो। अहिलेको त सी जिनपिङ के हुन्, केटाकेटी हुन् माओ सेतुङका अगाडि। माओ सेतुङको चेला होइन त सी जिनपिङहरू।
हो
माओ सेतुङ भनेको त यस्तो नेता हो कि चिनको मात्र नेता होइन नि, विश्व हल्लाको मान्छे हो नि त।
हो,
अनि त्यस्तो नेताले राजा महेन्द्र जाँदाखेरि कस्तो भन्नुभएको छ हेर्नु त
महेन्द्रको सम्मान त अहिले पनि प्रशंसा हुन्छ नि।
होइन। अनि वीरेन्द्र जानुभयो कस्तो भयो, यही ज्ञानेन्द्र सरकार जानुभएको छ चिन, त्यो हेर्नु न त्यहाँ एकछिन भिडियो छ अहिले पनि त्यहाँ वेबसाइटमा, युट्युबमा अहिले पनि भिडियो छ त। उहाँ चिन जाँदाखेरिको त्यहाँको सैन्यहरूले दिएको परेड, त्यो स्वागत आज केपीले पाउनुभयो त? पाउनुभयो त? अहिले राष्ट्रपति रामचन्द्र पौडेल हुनु र ज्ञानेन्द्र शाह हुनु हामीलाई के आपत्ति छ? त्यो एउटा स्टेट अफ the state राखौँ, किनभने देशको इज्जतका लागि, मानका लागि, प्रतिष्ठाका लागि भन्ने हो। तर शासन गर्ने मान्छे चाहिँ जनताबाट निर्वाचित हुनुपर्छ भन्ने हो।
यो हरेक पटक जो नेतृत्वमा आउँछन्,
र फेरि अहिलेको राष्ट्रपति पनि त जनताले चुने होइन नि त।
मलाई यो ठ्याक्कै यो पोइन्टमा आउन मन लाग्यो, हरेक जो नेतृत्व आउँछन् त्यो फेलर भएरै गएका इतिहासहरू छन्। केही गर्छु भनेरै आएकाहरू पनि कहाँ गएर के काण्डमा भए पनि नभए पनि मुछिएको देखिएको छ होइन। यो किन भयो जस्तो लाग्छ तपाईँलाई? तपाईँ पनि अब नयाँ हुनुहुन्छ, भोलि कतै तपाईँ पनि त्यो सत्तातिर जानुभयो भने तपाईँ पनि फेलियर हो कि? ठ्याक्कै तपाईँ पनि फेलियर हो। तपाईँले कुनै एउटा मन्त्रालय सम्हाल्नुभयो, त्यसपछि तपाईँ फेल भएर फर्किनुहुन्छ। किन होला जस्तो लाग्छ? यो कर्मचारी गलत हो जस्तो लाग्छ कि या यो अहिलेको व्यवस्थामा टेक्दै गर्दाखेरि यो अपुरो व्यवस्थाहरू भएर हो कि जस्तो लाग्छ?
हो यसको होइन होइन,
के छ यो?
अब यसो मैले बुझेको भनेको मैले बताउने हो। अब मैले बुझेको कुरा 100% त्यही नै हो भन्ने कुरा त अब त्यो सुन्ने मान्छेले त्यसलाई महत्त्व राख्ने हो होइन। मैले पनि यो कुरा भर्खर अस्ति थाहा पाएँ क्या। पहिला मलाई लाग्थ्यो जस्तै धेरै मान्छेहरू आउँछ नि त नयाँ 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 भने हरेक चुनावको बेला मान्छे नयाँ नयाँ आइराखेको छ।
आछन्,
कोही पार्टी नै नयाँ बनेर आएको छ, कहिले कोही व्यक्ति नयाँ आएको छ स्वतन्त्र, कोही काङ्ग्रेसभित्र अहिले पनि त नेपाली काङ्ग्रेसभित्र अहिले पनि त्यो सांसदको गणना गर्ने भन्ने भने जस्तो प्रदीप पौडेल नयाँ सांसद हो, विश्वप्रकाश शर्मा नयाँ सांसद हो, त्यस्तो मान्छेहरू त कति धेरै छन् नि त त्यहाँभित्र पनि।
कोही स्वतन्त्र भएर आछन्,
अब एमालेभित्र पनि कति मान्छेहरू नयाँ आएका छन्, राप्रपाभित्रै हामी एउटा सेटै नयाँ आएको छ होइन।
राप्रपामै छन् नि।
भनेपछि अब यो किन फेलियर भएछ, नयाँ मान्छे आए त के हुनुपर्ने हो भन्दाखेरि यसको कारण छ। हामीले जो देश चल्ने तिनवटा निकायले हो, यो चाहिँ 5 मिनट सुन्नुपर्छ है कमल भाइले।
ओके, हस्।
पहिला कुरा के छ भने संसारभरिका कुनै पनि देश चल्ने तिनवटा निकायबाट हो, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हो।
न्यायपालिका, व्यवस्थापिका,
व्यवस्थापिकाको काम के हो? कानुन बनाउने हो, कानुन नियम ऐनहरू बनाउने हो। त्यो ऐनलाई कार्यान्वयन गर्ने कसले हो?
न्याय
कार्यपालिकाले हो। कार्यान्वयन गर्ने चाहिँ कार्यपालिकाले हो, प्रधानमन्त्रीले त्यसलाई कार्यान्वयन गर्ने हो।
कार्यान्वयन, हजुर,
अनि त्यो कार्यान्वयन भएको छ कि छैन, अर्थात् त्यो कार्यान्वयनभन्दा तलमाथि भयो कि व्यवस्थापिका र कार्यपालिकाको बिचको तालमेल तलमाथि भयो, या अर्थात् व्यवस्थापिकाले गरेको काम कार्यपालिकाले जारी गरेको काम यदि कसैले त्यसलाई उल्लङ्घन गर्यो भने त्यतिखेर चाहिँ न्यायपालिका हाबी हुन्छ, न्यायपालिकाले दण्ड सजाय दिने हो। त्यो अनुसार संसारभरिका देश यसरी चलेका हुन्छन्। तर हाम्रो देशमा त्यसको ठ्याक्क उल्टो छ।
उल्टो छ।
कार्यपालिकाले काम गर्ने काम न्यायपालिकाले गर्दै हुन्छ, न्यायपालिकाले गर्ने काम व्यवस्थापिकाले गरिदिरहेको हुन्छ कहिलेकाहीँ। यो चाहिँ उल्टो भइराखेको छ र यसको मेन जड भनेको नेपालको संविधान र यो व्यवस्थाभित्रका केही अब्स्ट्याकलहरू हुन्। अब जस्तो उदाहरणका लागि धारा 76, 75, 74मा जाउँला। हामी सबै के भन्छौँ, प्रधानमन्त्री यो मान्छे भएन, हामीलाई चित्त बुझेन भन्छौँ होइन। अहिले पनि सर्वेक्षण गर्ने हो भनेपछि 80% जनता चाहिँ अहिलेको प्रधानमन्त्रीको पक्षमा छैन,
80% है,
अझ बढी छैन। तर भएर के गर्नु? नेपालको संविधानको धारा 74, 74, 75 र 76ले के भन्छ? प्रधानमन्त्री जनताबाट होइन कि संसदबाट निर्वाचित गर्ने भन्छ। अब समस्या के हो त? प्रधानमन्त्री समस्या हो कि समस्या त्यो संविधानको धारा हो त? समस्या त संविधानको त्यो धारा हो नि। त्यही धारामा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर लेखिदिएको भए हामी यो प्रधानमन्त्री त अहिले चित्त बुझेन भने 5 वर्ष पछाडि फाल्न सक्थ्यौँ नि। अब अहिले चित्त बुझेन भने भोलि आउने फेरि यिनै हो। जस्तो जुम्लामा मलाई भोट हालेको भोट चाहिँ यहाँ राजेन्द्र लिङ्गदेन हाम्रो अध्यक्षको काउन्ट हुन्छ। गुल्मीमा चन्द्र भण्डारी दाइले जितेको चुनाव शेरबहादुर देउवाको कोटामा काउन्ट हुन्छ, किनभने यो व्यवस्थाले त्यस्तो गर्यो नि त। अब जस्तै पर्वतमा एमालेको हाम्रो मान्यज्यूले जित्नु भएको छ पदम गिरीले, अब त्यहाँ केपी ओलीको भोट भनेर काउन्ट हुन्छ कि उहाँहरूको। भने यो व्यवस्थाले के गर्यो? यो व्यवस्थाले चाहिँ जनतासँग जोडेन कि नेतासँग मात्रै जोड्यो। त्यो संविधानको कारणको धाराको कारणले गर्दा हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउन नसक्ने भयौँ। जति विरोध गरे पनि, जति टाउको फुटाले पनि, जति तपाईँको राँगा जुलुस बाले पनि, जति फेसबुकमा कमेन्ट लेखे पनि तपाईँ हाम्रो हातमै यो देशको नेतृत्व परिवर्तन गर्ने तपाईँ हाम्रो हातमै छैन भन्ने त्यहाँबाट उम्क्यो। भने अब दोषी प्रधानमन्त्री कि दोषी संविधानको धारा? धारा संविधानको धारा दोषी हो। अब अर्को एउटा कुरो जस्तै अलि उदाहरण हुन्छ नि, के भन्छ मान्छेले, अब न्याय पाएन भन्छ। अब कस्तो हेर्नु न, जस्तै कोही मान्छेलाई चित्त बुझेन त्यसलाई लगेर पुलिसले थुनेर मुद्दा चलाइरहेको हुन्छ, कसैले बलात्कार गरे पनि खुलमखुला हिँडिरहेको हुन्छ,
हो, छोडिदिन्छ नि, 24 घन्टा पनि राख्दैन।
24 घन्टा छोड, यो किन भयो, यो त अन्याय भयो भनेर हामी बुरुक बुरुक उफ्रिरहेको हुन्छौँ।
हो
तर त्यसको कारण छ। नेपालको संविधानको धारा 153 पढ्नुपर्छ। नेपालको संविधानको धारा 153ले न्याय परिषदको परिकल्पना गरेको छ। न्याय परिषदले नियुक्ति गरेको मान्छे मात्रै उच्च अदालतको न्यायाधीश हुन्छ। अब न्याय परिषदमा को हुन्छ त? प्रधान न्यायाधीश अध्यक्ष हुन्छ, नेपाल बार एसोसिएसनबाट एकजना सदस्य हुन्छ, राष्ट्रपतिले प्रधानमन्त्रीको निर्णयअनुसार नियुक्ति गरेको मान्छे एकजना सदस्य हुन्छ, अनि अर्को को हुन्छ? कानुन मन्त्री स्वयं त्यसको सदस्य हुन्छ।
हो,
अब यिनीहरूले नियुक्ति गरेको मान्छे एउटा सर्वोच्चको वरिष्ठ न्यायाधीश हुन्छ, यिनीहरूले नियुक्ति गरेको मान्छे पार्टीको कार्यकर्ता चाहिँ न्यायाधीश हुन्छ। अनि त्यो कार्यकर्ताले त अहिले न्यायाधीश बन्नलाई सहयोग गरेको पार्टीको हरेक कार्यकर्ताले त अपराध गरे पनि त्यसले गर्नुपर्छ, आँखा छोडिदिनुपर्छ र छोड्छ।
छोडिदिनु पर्यो।
र अब ल त्यसपछि अर्को कुरा भयो, ल त्यो मान्छेले अपराध गर्यो अरे, न्यायाधीशले अपराध गर्यो भने उसलाई कारवाही गर्ने कुनै नेपालमा कानुन छैन, ल नै छैन। जस्तो कुनै न्यायाधीशले जस्तै अस्ति के गर्नुभयो, सबै नेपालीलाई थाहा छ नि त, इँटा भट्टामा अफ्ताब आलमले मान्छे जलाएको भनेर, हो उसलाई निर्दोष भनिदियो।
हो,
त्यो निर्दोष हो भन्ने न्यायाधीशलाई चाहिँ के कारवाही हुने त? जस्तो अमेरिकामा तिनलाई कारवाही गर्ने अधिकार के छ भने राष्ट्रपतिले सिधै सस्पेन्ड गरिदिन्छ। यहाँ हाम्रोमा छ। अब तिनलाई कारवाही गर्ने जम्मा एउटा अधिकार के, न्याय परिषदको बैठक बस्छ, स्पष्टीकरण सोध्छ,
त्यति हो, त्यो सोधे सिद्धियो।
सिद्धियो। त्यसपछि कानुनै छैन। भनेपछि यहाँ प्रधानमन्त्रीले चाहेर पनि देश बनाउन सक्दैन। अनि अर्को ल मानौँ, नेपाल सरकारको काम गर्ने को हो? कर्मचारीले हो।
कर्मचारी हो,
कर्मचारी के छन्? थाहै छन्। अमेरिकामा थाहै छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अहिले चित्त बुझेन भने उसले मुख्य सचिवलाई सम्म सस्पेन्ड मात्र होइन कि निलम्बन, जिन्दगीभरि जागिर नखाने गरेर निलम्बन गर्न सक्छ। हाम्रोमा पायो भने त्यो सक्छ?
सरुवा हुन्छ बढी भए।
खड्दारलाई कारवाही गर्न सक्दैन किनकि थाहै छ। अनि तपाईँ अनि मन्त्रीको भने किन मान्ने कर्मचारीले?
मैले तपाईँलाई भने बढी भए सरुवा हुन्छ, त्यति त्यति।
अनि प्रधानमन्त्रीको भन्ने धेरै भए सरुवा हुन्छ। कसैले भ्रष्टाचार गर्यो भने कारवाही हुँदैन। अब त्यसका लागि कारवाही गर्नका लागि हामीले अख्तियार अनुसन्धान आयोग बनाएको छौँ। अब अख्तियार अनुसन्धान आयोग नेपालको संविधानको धारा 284 अनुसार नियुक्ति हुन्छ। 284मा अख्तियार, निर्वाचन आयोग सबैतिर के छ? के छ? संवैधानिक परिषदले नियुक्ति गर्छ। संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुन्छ।
प्रधानमन्त्री,
सदस्य को हुन्छ? प्रमुख प्रतिपक्षी दलको नेता, यानि कि अहिले प्रचण्ड। अनि अर्को सदस्य सभामुख, अर्को सदस्य उपसभामुख, अर्को सदस्य राज्यसभाको अध्यक्ष, अर्को सदस्य को हुन्छ?
उपसभामुख, राष्ट्रिय प्रधान न्यायाधीश।
प्रधान न्यायाधीश।
अब यिनीहरूले नियुक्ति गरेको मान्छे अख्तियारको आयुक्त हुने हो, आयुक्त प्रमुख आयुक्त हुन्छ, निर्वाचन आयोगको प्रमुख हुन्छ, मलेपाको हाकिम हुन्छ। अनि आफ्नो कार्यकर्ता त्यहाँ राखिदिएपछि अनि वाइट बडी एनसेल जस्ता ठुल्ठुला भ्रष्टाचार काण्ड छानबिन हुन्छ? हुँदैन। अब ती अख्तियारका आयुक्तले ल भ्रष्टाचार गरे अरे, तिनलाई कारवाही गर्ने नेपालमा कुनै कानुनै छैन। त्यसैलाई के गर्नुपर्छ? 2/3 पुर्याएर 2/3 महाअभियोग प्रस्ताव भएर त्यो पनि जाहिरबाट मात्र निकाल्न सकिन्छ।
महाअभियोग लगाएर
त्यो पनि 184 जना सांसदको सिग्नेचर चाहिन्छ। ल अब तिनीहरू साँडे भयो कि भएन? जति लुटे भयो। अनि यस्तो किसिमको कानुन संविधान हामीले बनायौँ। अनि यहाँ भोलि ज्ञानेन्द्र शाही गए पनि प्रगति हुँदैन। अहिले रविजी जेलबाट आएर प्रधानमन्त्री बने पनि त्यही हो, म ज्ञानेन्द्र शाही प्रधानमन्त्री बने पनि त्यही हो। जनताले एकछिन आहा गर्ने हो, पछि रिजल्ट शून्य नै हुने हो।
तपाईँहरूले जे मागिरहनु भएको छ अहिले त रविजीहरू, तपाईँहरूले जे मागिरहनु भएको छ भनौँ न,
हो, यसलाई परिवर्तन गर्नु पर्यो। हो, यसलाई के गर्नु पर्यो भने हुन्छ। अब यसको समस्याको समाधान जस्तो अर्को कुरा हो, यसैमा अर्को धारा छ। जस्तो अर्को एउटा धारा के छ, नेपालको संविधानको धारा 157 छ। जस्तो एउटा मान्छेले अपराध गरिरहेको हुन्छ, पुलिसले समाउँदैन, अर्को मान्छेले अपराधै नगरेलाई समाज जेलमा हाल्छ, अनि हामी पुलिसलाई गाली गरेर आउँछौँ। तर नेपाल प्रहरीले कुनै पनि मान्छेलाई पक्राउ गर्नका लागि सरकारी वकिल कार्यालयको अनुमति लिनुपर्छ। त्यो नेपालमा कानुन छ। सरकारी वकिल कार्यालयले अनुमति दिएन, मुद्दा नचला भन्दासम्म पुलिसले पक्रिनु पनि पाउँदैन। पक्राउ पुर्जी चाहिन्छ अदालतबाट, सरकारी वकिल कार्यालयबाट लिएर अदालतबाट पक्राउ पुर्जी ल्याउनुपर्छ। अब धारा 157 ले कसलाई नियुक्ति गर्छ? महान्यायाधिवक्ता। महान्यायाधिवक्ता भने के हो? नेपालभरिका सरकारी वकिलको हाकिम हो।
प्रधानमन्त्रीसँग
त्यो कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्छ। अब त्यो पार्टीको एक नम्बर झोले कार्यकर्ता चाहिँ महाधिवक्ता हो। अनि उसले के गर्छ? आफ्ना देशैभरिका कार्यकर्ताले अपराध गर्यो भने उसले सरकारी वकिललाई के भन्छ? मुद्दा नचला भन्छ, मुद्दा नले भन्छ। मुद्दा नचला, मुद्दा नलग भनेर यदि कसैले गर्ने कोसिस गर्यो भने त्यसलाई त्यहाँबाट सरुवा गरिदिन्छ। अनि तपाईँको उसका सपोर्टरहरूले जति भ्रष्टाचार गरे पनि, अपराध गरे पनि पुलिस हेर्छ, किन प्रहरीसँग अधिकार छैन। 74 सालभन्दा पछाडिको पुलिस र 74 साल भदौको 30 गतेभन्दा पछाडिको पुलिस र 74 साल भदौ 30 भन्दा अगाडिको प्रहरी चाहिँ फरक छ। पहिला प्रहरीले पक्राउ गर्न मिल्थ्यो, लेनदेनका मुद्दा छानबिन गर्न मिल्थ्यो। त्यो राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ कानुन ल्याएपछि अब प्रहरी भनेको अलिक सेक्युरिटी गार्ड जस्तो बनाइदिएको छ। जानुहोस् त, अमेरिका संसारको सबभन्दा प्रजातान्त्रिक देश हो होइन, र त्यहाँ प्रहरीको एउटा सिपाहीलाई छोएको मात्रै छोएर देखाउनुहोस् त कसैले, मान्छे थत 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 काँप्छ। किन प्रहरी भनेको कानुन हो भन्ने छ क्या। ल त्यहाँको प्रहरीको आइजिपीले किन गल्ती गरोस् त, अन the spot एक मिनटमा त्यहाँको मेयरले हटाइदिन्छ।
अनि
त्यसले जनताप्रति लोयल हुनुपर्छ। अनि हाम्रो देशको प्रहरीको आइजिपीलाई प्रधानमन्त्रीले हटाउन सक्छ? धेरै गरेपछि सरुवा गर्ने हो।
त्यही महाअभियोग लाउन मिल्यो।
महाअभियोग प्रहरीको आइजिपीलाई लाग्दैन।
ए प्रहरी आइजिपीलाई त मिलेन।
ल भन्नु, अब मुख्य सचिवलाई लाग्छ। अनि यो देश यदि कसैले बर्बाद पारेको छ भने तपाईँ हामी जनता र नेता मिलेर मात्र होइन, संविधानै गलत बनायौँ हामीले, नियमै गलत बनायौँ भने यसलाई चेन्ज नगर्दासम्म देशमा जुनसुकै मान्छे नयाँ आए पनि फेलियर हुने हो। आशा हुन्छ एकछिन, नत्र बाबुराम भट्टराई फेलियर भएको देश हो नि, हो नि, फेलियर हुनु पनि उहाँ टोटल्ली।
प्रचण्ड पनि हो नि।
अब प्रचण्ड त त्यो गर्छन् भन्ने केही पनि थिएन, किनभने उहाँ त मान्छे मारेरै आएको हो, त्यसमा न कुनै आशा थियो न कुनै भरोसा थियो। अब मान्छे मार्नेले के जाने हुन्छ र, होइन, मान्छे मार्न पाइँदैन यसमा बसेर कुर्सीमा, त्यति हो होइन, त्यसमा त केही आशा पनि थिएन। तर बाबुराम भट्टराई पनि फेलियर भयो नि यो देशमा। अब तपाईँ हामी जन्मिँदाखेरि पनि यिनीहरू प्रधानमन्त्री थिए, अहिले पनि प्रधानमन्त्री बन्न लागिरहेछन् नि होइन, किन चेन्ज हुँदैनन् त यिनीहरू? जस्तो अमेरिकामा राष्ट्रपति बाराक ओबामा त त्यति नै पपुलर हुनुहुन्छ नि, अहिले पनि उहाँले यदि चुनाव लड्न चाहनुभयो भने चुनाव जित्नुहुन्छ उहाँले। तर अमेरिकाको संविधानले के भन्छ, दुई कार्यकालभन्दा बढी खान पाइँदैन भनेपछि अब उहाँ लड्नु पऱ्यो, अब अर्को नयाँ मान्छे आउँछ। जस्तो अहिलेको अवस्थामा ट्रम्प आयो, उसले आफ्नो देशलाई फाइदा हुने काम गरिराखेको छ होइन। हो, यस्तै हाम्रो देशमा प्रधानमन्त्री पनि जनताबाट चुन्ने भइदिए भए शेरबहादुर देउवा 2048 सालभन्दा पछाडि प्रधानमन्त्री हुनुहुन्थेन, 51भन्दा पछाडि हुनुहुन्थेन नि त, चेन्ज हुन्थ्यो नि त। अब प्रचण्ड 64-65मा प्रधानमन्त्री हुन्थ्यो, त्योभन्दा पछाडि हुँदैन थिए। केपी ओली 74मा हुन्थ्यो होला, त्योभन्दा पछाडि हुँदैन थिए, किन जनताले फेरि भोट हाल्दैन थियो नि त। त्यो अधिकार जनतालाई त नेपालको संविधानले दिएको छैन नि त।
यिनीहरू मर्दासम्म पनि पाबन्दी, यदि तपाईँको संसदको अङ्गगणित परेर मर्दाका दिनसम्म पनि यिनीहरूले पाबन्दी खान्छन् अनि देश भताभङ्ग हुन्छ। कारण त्यो समस्या व्यक्ति होइन, समस्या सिस्टम हो।
सिस्टमलाई जस्तो परिवर्तन गर्नुपर्छ भनेर तपाईँहरू लागिरहनु भएको छ, दुई तिहाई खोजिरहनु भएको छ, तर दुई तिहाई कहिले आउने त?
त्यसका लागि दुई तिहाई चाहिन्छ। अब जस्तो दुई तिहाई ल्याउनका लागि के हुन्छ, जस्तो उदाहरणका लागि मानौँ चुनाव हुन्छ 165वटाको, 165को निर्वाचन हुन्छ, चाहिन्छ 184, 184, 185, 20 जना कहाँबाट ल्याउने?
समानुपातिक खोज्यो त्यो पुग्दै पुगेन,
समानुपातिकमा त यस्तो छ त, कानुन बनाएको छ नि त एउटा नेपालमा, फेरि अर्को दल सम्बन्धीको ऐन बनाएको छ नि। यदि कुनै पनि दलको व्हिप बेगर गएर कोही पनि सांसदले कुनै अभिव्यक्ति दियो या संसदमा भोट हाल्यो भने दलले व्हिप लगायो भने त्यसको सांसद पद जान्छ।
जान्छ।
यो संसारमा कहीँ पनि छैन, नेपालमा मात्रै हो। अब सांसद पनि स्वतन्त्र छैनन्। यसको मतलब के हो भने 3 जना टाउकेलाई चित्त बुझ्यो देश बन्यो, चित्त बुझेन देश बनेन
अब अलिकति पारिवारिक
भने यो संविधानले गर्दा अब यस्तो जस्तो अमेरिकामा सांसदहरू स्वतन्त्र हुन्छन्, सांसदको काम के हुन्छ? अब जस्तो म एकजना सांसद भएँ, मैले पनि विधेयक लिएर जान पाउँछु अमेरिकामा। म सांसद होइन, तिमीहरू जस्तो कुनै ग्रुप बन्यो, क्लब बन्यो भने क्लबले पनि विधेयक लिएर संसदलाई बुझाउन पाउँछ। अनि छलफल हुन्छ र डेमोक्रेटले ल्याएको बिल रिपब्लिकनले पास गरिदिन्छ, रिपब्लिकनले ल्याएको बिल डेमोक्रेटले पास गरिदिन्छ। एक वर्षमा 3000 4000 कानुन बन्छन् स्टेटमा। अब हाम्रोमा यो 5 वर्षमा धेरै बन्यो भने 25वटा भन्दा बढी कानुन बन्दैन। अब किनभने हाम्रोमा पुरै अहिले मैले विधेयक लिएर गएँ भने गैर सरकारी विधेयक भन्छ। अब मरो जति राम्रो विधेयक भए पनि जति त्यो संसदका 275 जना मध्ये 270 जनाले पनि यो ज्ञानेन्द्र शाहीले ल्याएको कानुन राम्रो हो भन्ने पनि पास हुँदैन। किनकि शेरबहादुर देवाललाई मन पर्नु पर्यो, प्रचण्डलाई मन पर्नु पर्यो, केपी ओलीलाई मन पर्नु पर्यो, रवि लामिछानेलाई मन पर्नु पर्यो, अहिले अर्थात् स्वर्णिम वाग्लेलाई मन पर्नु पर्यो, अनि राजेन्द्र लिङ्गदेन दाईलाई मन पर्नु पर्यो। किनभने उनीहरूलाई मन परेन भने दलका नेताहरूले, कार्यकर्ताले, त्यहाँ सांसदले भोट हाल्यो भने उनको जागिर चैट हुन्छ। यस्तो किसिमको व्यवस्था छ यो देशमा। अनि कसरी नयाँ कानुन बन्छ, अनि कसरी देश नयाँ बाटोमा जान्छ? अब पठाओ त अहिले पठाओ इनड्राइभहरू त अहिले टेक्नोलोजीलाई एडप्ट गरेर बनाएको छ भने यिनीहरूलाई नियमन गर्ने कानुन पनि बनाएको छैन नेपाल।
मन लाग्दैछ नि,
अनि उनीहरूको मन लाग्ने समस्या होइन, समस्या राज्यले गरे हो नि, किन हामी नयाँ कानुन बनाउनै सकेका छैनौँ।
होइन मतलब राज्यको मन लाग्दैछ नि भने।
विदेशतिर युरोपतिर कुनै पनि केही काम घटना घट्यो भने तत्काल कानुन बन्छ कि, अनि त्यसलाई इम्प्रुभ भएर नियममा आउँछ अनि सिस्टममा बस्छ।
ओके, अब म अलिकति तपाईँको जीवनको त्यो
त्यही भए हुनाले मैले अहिले यो कुरा के हेर्दैछु भने यी संविधानका धारा र व्यवस्था परिवर्तन नगरिकन, मैले व्यवस्था परिवर्तन भनेको सिर्फ राजा ल्याउने मात्र कुरा होइन, व्यवस्था परिवर्तन नगरिकन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी नगरिकन, कर्मचारीलाई अस्थायी नबनाइकन, नेपालको जनताबाट प्रत्यक्ष जितेको कार्यकारीको अधिकार, जस्तै अहिले काठमाडौँ महानगरपालिकामा बालेनले काम गर्न सक्नु भएको छ भन्ने छ नि, कारण के हो?
होइन
अब बालेनलाई पनि एउटा अधिकार छ, एउटा अधिकार छैन।
छैन,
काठमाडौँ महानगरपालिकाका पुलिस चलाउने अधिकार चाहिँ बालेन शाहसँग छ। यदि कोही प्रहरीले गलत काम गर्यो भने सिधै उसको जागिरबाट निकाल्ने अधिकार पनि छ काठमाडौँ महानगरपालिकाका पुलिसलाई। तर प्रमुख प्रशासकीय अधिकृतलाई हटाउने अधिकार चाहिँ बालेन शाहसँग छैन।
छैन,
ल भनौँ न कति काम हुँदो रहेछ एउटा अधिकृत एउटा निर्वाचनबाट कार्यकारी, ल तिनै बालेन शाह सांसद भए के हुन्थ्यो त? त्यो अधिकार त हुँदैन थियो।
हुन्थेन।
ल भनौँ न तिनै बालेन शाह मन्त्री भए के हुन्थ्यो? त्यो अधिकार त हुँदैन थियो। अब मन्त्रीले अहिले चाहेन भने आफ्नो सचिवलाई कारवाही गर्न सक्छ त? सचिवले भ्रष्टाचार गर्यो भने पनि उसले सहेर बस्नुपर्छ।
हो
अब मन्त्रीले भ्रष्टाचार आफै गर्छ, त्यो फेरि ठुलो समस्या हो। तर भोलि राम्रो मान्छे पनि त त्यहाँ आउन सक्छ नि त। त्यो मान्छेले चाहेर पनि त्यहाँ काम गर्न सक्दैन, किन सिस्टम खराब छ। जस्तै बालेन शाहले यहाँको प्रमुख प्रशासकीय अधिकृत भ्रष्टाचारी हो भन्दा भन्दै पनि राख्नुपर्ने अवस्था आयो नि,
हो
तर आयो नि त।
आयो।
अब यदि नेपालको संविधानमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत नगरपालिकाले आफै नियुक्ति गर्ने मेयरले भन्ने लेखाइदिए भए एउटा सानो चिरकुट हो, अनि यहाँ भ्रष्टाचारी आउन पाउँथ्यो त काठमाडौँ महानगरपालिकामा? सिधै सस्पेन्ड।
जति राम्रो गर्दा गर्दै एउटा कर्मचारी आएर नराम्रो गरिदिइहाल्छ कि
उसलाई हटाउने अधिकार छैन क्या।
छैन।
संविधान कसरी लेख्यौँ भने कर्मचारीको फेभरमा संविधान बन्यो, भ्रष्टाचारीहरूको फेभरमा संविधान बन्यो। अनि योमा चाहिँ जुनसुकै व्यक्ति नयाँ आए पनि 2-4 दिन आ हो यो हो, त्यसपछि फलफै हुने हो।
ओके, अब एउटा मैले तपाईँको जुम्लालाई सम्झिन चाहेँ। तपाईँ त जुम्लाबाट एउटा दुःख गरेर आएको, त्यो ठाउँलाई प्रतिनिधित्व गरेर आएको व्यक्ति पनि हो। आज जुम्ला जुन अवस्थामा पुगेको छ होइन, चेन्ज हुनमा युवाहरूको भूमिका छ भनेर मैले अघिदेखि भनिरहेको छु। सायद तपाईँहरू युवाहरूको जन्म नभएको भए अझै जुम्ला जुम्ला जस्तै पुरानै अवस्थामा पो हुन्थ्यो कि भन्ने चिन्ता पनि छ। मैले सोध्न खोजेको चाहिँ के हो भने त्यो ठाउँबाट तपाईँ यो ठाउँसम्म आउँदै गर्दा त्यो ठाउँको परिस्थिति थोरै सम्झाउन, कस्तो थियो ज्ञानेन्द्र शाहीको सुरुवाती यात्रामा त्यो जुम्ला? तपाईँ कति समय हिँड्नु पर्थ्यो?
होइन, अब सबभन्दा ठुलो कुरा चाहिँ जुम्ला कस्तो हो भने कमल भाइहरूले त जन्मिँदै गाडी देख्यो होला होइन? तिमीहरू जन्मिँदाखेरि नै गाडी देख्यो?
मैले जन्मिँदा देखिनँ, मैले गाडी देखेको चाहिँ काभ्रे हो, तर मेरो पनि काभ्रे चौरी देउराली भन्ने ठाउँ हो दाइ।
भाइको घर चाहिँ कहाँ हो? कहाँ
हामी जस म जन्मेर 2-3 वर्षपछि चाहिँ गाडी आयो, गाउँमा पुग्यो।
गाउँमा पुग्यो, अलि हिँडेर तल आयो भने त देखिन्थ्यो।
देखिन्थ्यो, अलि माथि चाहिँ जान पर्थ्यो।
भनेपछि हामीले त गाडी नै देखेको भनेको 6-7 क्लास, त्यो पनि 7 दिन 6 दिन 5 दिन 6 दिन हिँडेपछि मात्र देखिन्थ्यो कि। हामी त्यसो ठाउँमा हुर्केको।
हजुर।
भाषा, कला, वेशभूषाका हिसाबमा चाहिँ अहिलेको यो नेपालभन्दा चाहिँ जुम्ला धनी छ, किनकि संसारभरि छरिएका खस सभ्यताहरूको उद्गम स्थल हो नि त जुम्ला, र नेपाली भाषाको उद्गम स्थल पनि हो। हामी कहाँ हाम्रै संस्कृति, परम्परा, कला सब चिज हुन्छ। तर विकास निर्माणमा अब किनभने बाटो नपुगेपछि त अरू चिजहरू पुग्दैन नि त। हो, धेरैले मलाई सोध्छ कि तिमी राजावादी किन भयो भन्छ क्या। एउटा यो कारण पनि छ क्या म राजावादी हुनु। जस्तै मलाई अहिले पनि याद छ क्या जुम्लामा, अब जस्तो मलाई त इतिहास थाहा छ नि त। इतिहास के थाहा छ भने जुम्लामा बाटोको जुन डिपिआर गर्ने काम चाहिँ जुम्लाबाट निर्वाचन जितेका त्यतिखेरका सांसद पनि हुनुभयो, उहाँ मन्त्री पनि बन्नुभयो, हरिचन्द महत भन्ने हुनुहुन्थ्यो क्या, उहाँ यातायात मन्त्री हुनुभयो पञ्चायतकालमा।
ए हजुर। ए
यातायात मन्त्री हुँदाखेरि चाहिँ पूर्व पश्चिम राजमार्गको पश्चिम खण्ड चाहिँ उहाँले नै बनाउनु भएको, जस्तै तपाईँको अहिले नेपालगञ्जबाट उता त्यो चाहिँ उहाँ नै यातायात मन्त्री भएको बेला त्यो बाटो काटिएको छ क्या, महेन्द्र राजमार्गकै पनि।
ए पश्चिम खण्ड।
अनि उहाँ मन्त्री हुँदाखेरि चाहिँ के भयो भने जुम्लाको डिपिआर गर्नुभयो, रोडको डिपिआर गर्नुभयो।
हजुर।
ठ्याक्क पञ्चायत ढल्यो। पञ्चायत ढलेपछि बहुदल आयो। बहुदल आएपछि त अब विकास निर्माण भन्दा पनि त को प्रधानमन्त्री बन्ने र को कुर्सीमा जाने, जो अहिलेको झगडा छ ठ्याक्कै त हो। के थियो त, राष्ट्रपतिको ठाउँमा राजा थियो, अरू सबै यही हो। राजाले केही पनि गर्न सक्ने अधिकार थिएन, किन राजाको न डट पेन चल्थ्यो न कलम चल्थ्यो, राजा त राष्ट्रपति जस्तो सेरेमोनियल हो। हे कहिले काङ्ग्रेस आउने झगडा गर्ने, कहिले राप्रपा जाने झगडा गर्ने, कहिले एमाले जाने झगडा गर्ने, त्यो प्रधानमन्त्री मात्रै खाने, मन्त्री मात्रै खाने, यो अहिलेको जस्तै फाइट क्या त्यो, हुने नहुने कुरामा अनि संसदमा झगडा हुने। अनि यस्तो अवस्था भइसकेपछि त्यो विकास निर्माणको त्यो डकुमेन्ट कहाँ हरायो कहाँ हरायो कि, त्यो कहाँ गयो कहाँ गयो, त्यो हरिचन्द महतले बनाएको त्यो डिपिआर सिपिआर त्यो कहाँ गयो कहाँ गयो क्या।
ए
अब हरिचन्द महत अझै 2 वर्ष बस्दिएको भए सायद सडक त्यतिखेरै खन्नुहुन्थ्यो होला,
भनेको त्यो बेलामा अवधारणा रहेछ है।
होइन, त्यतिखेरकै अवधारणा हो। भएपछि त्यसपछि चाहिँ सत्ता दरबारमा आएन, फेरि 2059 सालमा सत्ता दरबारमा आयो। राजा ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन गर्नुभयो। ज्ञानेन्द्र शाहले आर्मी राखेर त्यो बाटो खनिदिएको, नेपाली सेना राखेर। जो अहिले बाटो जुम्लाको छ नि, त्यो बाटो नेपाली सेनालाई राखेर, देश चरम द्वन्द्वमा थियो सम्झिनुहोस् त, जहाँ पनि आर्मीलाई मारिराखेको छ। तर आर्मीलाई मार्दाखेरि पनि कर्णालीका जनतालाई बाटो चाहिन्छ भनेर उहाँले आर्मी नै राखेर हतियार लिएर राइफल बोक्ने आर्मीहरू कुटो कोदालो बोकेर बाटो खने। र त्यही कुटो कोदालो खन्न बसेका कालीकोटको पिलीमा जनार्दन शर्मा, श्री 5 जनार्दन शर्माले मारे। आज जनार्दन शर्मा क्रान्तिकारी रे, प्रचण्ड क्रान्तिकारी रे, अनि बाटो खन्ने मान्छे चाहिँ सामान्य। इतिहास उल्टो पढाइन्छ क्या यो देशमा। यदि कर्णालीको असली शहीद कोही हो यो देशमा भने त्यो कोही व्यक्तिको पछाडि लागेर मर्न गएका मान्छे होइनन्। कर्णालीको विकासका लागि बाटो खन्न बसेका पिलीमा मरेका 60 जनाभन्दा बढी ती नेपाली सेनाका जवानहरू असली शहीद हुन् आज। तिनले खने बाटो, तिनको रगत बगेको छ त्यो बाटोमा भने राजाले त्यसरी बाटो खने। बाटो खनेन मात्रै होइन, अझ तिनै बाटो खन्नेसँग यिनीहरूले चन्दा लिन्थे, बुझ्नुभयो? जानु न अहिले जुम्लाको सेरीडुस्कामा तलियममा गएर सोध्नु न, उपभोक्ता समिति बनाएर बाटो खनिरहेको थियो। हरेक ठाउँमा हाम्रा जुम्लाका पहिलाका खुब आदर्शको कुरा गर्नुहुन्छ नि, के अरे हाम्रो गजेन्द्र महत, उहाँले त चन्दा उठाउनु भएको छैन घर घर गएर बाटो खन्नेसँग।
उहाँहरू गाउँका जनतालाई चाहिँ मार्थे, उहाँहरू चाहिँ घोडा चढेर हिँड्थे गाउँमा, टक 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 टक, किन सरकार प्रमुख हो नि त। यस्तो किसिमले त्यो बाटो ज्ञानेन्द्र शाहले नखनिदिएको भए, आर्मी राखेर नबनाइदिएको भए अहिले जुम्ला अझै 20 वर्ष 30 वर्ष पछाडि पर्थ्यो। त्यो बाटो ओपनिङ भइसकेपछि अब बल्ल विकासका मूलहरू फुल्न सुरु भयो। आज पनि मलाई याद छ, त्यो गाल्जे भन्ने ठाउँ छ एउटा कालीकोटको, त्यो बाँदर हिँड्थ्यो क्या त्यहाँ, त्यो पहरामा बाँदर हिँड्न पनि डर लाग्ने पहरा थियो, त्यसमा अहिले गाडी कुट्छ।
जुम्ला पुगेर आएको छु, त्यो स्थिति त देखेँ मैले।
होइन ल भन्नु न, त्यो जो त्यो कालीकोटको गाल्जे, कालीकोटको तिमीहरूले त्यो एउटा नगरपालिका बिल्डिङ देख्यौ होला, त्यो जानुभन्दा वरिपट्टि एउटा त्यो तल खोलामा पुल छ, पुलको यतापट्टि जो भिरबाट बाटो जान्छ नि, त्यो अहिले तिमीलाई त कस्तो समथर लाग्छ नि, गाडी गुडिरहेछ।
अझ कालीकोट त म त्यो डर लाग्दो।
त्यहाँ पहिला हामी चाहिँ पैदल हिँड्न पनि सक्दैन थियो, मान्छे त हिँड्ने सम्भावना पनि थिएन, त्यो भिरमा बाँदर पनि हिँड्न सक्दैन थियो, पुरै कालो पहाड हो नि, चट्टान हो।
ए
त्यस्तो त कति ठाउँमा छ, कति ठाउँमा छ। त्यसलाई फोरेर बाटो बनाएर जुम्ला गाडी पुर्याए। र उद्घाटन पनि कसले गरेको थाहा छ? राजाले प्रधान सेनापति बनाएको रुकमान्द कटुवाले उद्घाटन गरे जुम्लाको।
त तपाईँले यो भन्नुहुन्छ होइन,
अनि अरूले के भन्दा रहेछन् थाहा छ? फेरि यसो सुनिरहेको हुन्छ, गणतन्त्रले बाटो बनाएन। जुम्लाको बाटोको इन्डिङ कहिले भएको थाहा छ तपाईँलाई? 2063-64 सालमा इन्डिङ भएको हो। गणतन्त्र आएकै 63 सालमा। बाटो खनेर सकिसकेको थियो।
ठ्याक्कै त्यो अवस्था त्यस्तै भन्नेछ, अवस्था त्यस्तै भन्नेछ, गणतन्त्र आउनु र बाटो भन्नु उस्तै भएछ।
बाटो सकिसकेको थियो नि, बाटो बन्न त 5-6 वर्ष लाग्छ नि त।
खैर जे भए पनि त्यो विकासको मूल
हो त्यो भए हुनाले अहिले हामीले चाहिँ के गरेको भने, हो त्यो विकासलाई अहिले हामीले सडक राम्रो गर्न सकिरहेको छ। त्यसरी त्यो बाटो पुगिसकेपछि हामीमा हर्ष आयो। जुम्लाका दाजुभाइ, जुम्लामा हेर्नु 40 वर्ष अगाडि बहुमुखी क्याम्पस बनाइदियो, 29 साल अगाडि तपाईँको एयरपोर्ट बनाइदिएको छ। सुर्खेतमा बिजुली नहुँदा जुम्लामा बिजुली थियो। अब 32 साल 37 सालमा त केटिएस बनाइदिएको छ, जो नेपालको पहिलो प्राविधिक शिक्षालय, जो अस्ति युवराजको भिडियोमा पनि देखियो, विकास नगरे। र अहिले पनि राजीकोट भन्ने छ त्यहाँ। जुम्लामा अहिले जति पनि स्याउ छ नि, यो योगदान त दुईजना मान्छेको, राजा महेन्द्र र राजा वीरेन्द्रको। उहाँहरूले स्याउका बुटा लगेर काश्मीरबाट ल्याएर स्याउका बुटा लगाइदियो हो नि त जुम्ला। त फेरि बुटा मात्र लगाउनु भएन नि त। जुम्ला भनेको प्रचुर सम्भावना भएको ठाउँ हो भनेर त्यहाँ राजीकोट भन्ने छ, कृषि बाली अनुसन्धान केन्द्र भन्ने छ जुम्लामा छुट्टै। 2025, 26, 27, 28 सालमा पञ्चायतकालमै त्यहाँ बाली अनुसन्धान केन्द्र गर्नुभयो। 2025 सालमा चाहिँ जुम्लामा भेडा पालन भन्नुभयो। आज जति पनि जुम्लामा भेडाहरू छन्, यी भेडाहरूको बिउको सिड त त्यहीँबाट गएको हो नि त। अहिले पनि छ। तर माओवादीले के गरे, अस्ति युवराजलाई त्यहाँ भेट्दै गर्दाखेरि हामीले त्यो भिडियो काट्यौँ, किनभने त्यो अलिकति बायस हुन्छ भनेर। त्यहाँ भेडा गोठाला एकजना दाई हुनुहुन्छ त्यहाँ, कर्मचारी हो। उहाँलाई 2045 सालमा कति सालमा राजा वीरेन्द्र भ्रमण गर्दाखेरि उहाँलाई जागिरमा राखे अरे। उहाँ रुनुभयो क्या, हजुर कति भेडा छन् भनेको अहिले 200-300 भेडा छन् भन्दै थियो। माओवादीले हाम्रा भेडा लगेर काटेर खाइदिए भन्दै थियो क्या। अब भेडासम्म अपहरण गरेर काटेर खाइदिए। त्यो भेडा किन राखेको भने जुम्लामा बिउ बनाउनुपर्छ, गोठालालाई सिट दिनुपर्छ। अब त्यो राजीकोट किन बनाएको, राजीकोटबाटै हो अहिले जुम्लामा जति पनि अहिले स्याउका बगैँचाहरू हो, त्यसले बिउ बनाउँछ। अहिले गाउँ गाउँमा नर्सरी बनाए त्यसको कन्सेप्ट सिकेर। अब म जन्मिनभन्दा अगाडि स्याउका बुढा थिए, कसले रोप्यो त? त्यहाँ त अहिले इतिहास कोल्टाउँदै जाँदाखेरि राजा महेन्द्रले राराताल घुम्दाखेरि स्याउको बुट्टा ल्याएर रोपेको छ नि त जुम्ला, अनि स्याउ हुन्छ भन्ने भयो। र आज त्यही स्याउ जुम्लाको ब्रान्ड बनिरहेछ। अब मार्सीको इतिहास चाहिँ मलाई पनि थाहा छैन, यो चाहिँ चन्द्रनाथ बाबाले ल्याएको भन्ने छ, धेरै पुरानो इतिहास छ।
विश्वभरि गइरहेछ।
तर स्याउ त त्यो हो नि त, भेडा पनि त त्यही हो। अहिले पनि तपाईँले जानुभयो भने भेडा पालक फर्म भनेर गुठी चौरमा देख्नुहुन्छ तपाईँ।
म गएर हेरेँ नि गुठी चौर माथि पुगेँ त।
जानुभयो नि, कस्तो कन्सेप्ट हो भन्नु त। त्यतिखेर जनतालाई भेडाहरू चाहिन्छ, भेडाको बिउ चाहिन्छ भनेर खोज्दै हो नि त।
अब त कसले कसले भने पनि थियो त्यहाँका गाउँपालिका अध्यक्षले मलाई के भन्नुभयो भने, दानबहादुर बुढा, उहाँले त्यो गुठी चौर घुमाउनु लिएर जानुभयो माथि चौर।
होइन, गाउँपालिका अध्यक्षले अस्ति भन्नुभयो त,
त्यो चाहिँ राजाहरू आएर बस्ने ठाउँ थियो पहिला, पूर्व राजाहरू चाहिँ यहाँ आएर प्लेन राख्ने, अनि यहाँ चाहिँ उहाँहरूले मजाले रमाइलो गर्ने ठाउँ यो चौर चाहिँ। अनि यहाँ चाहिँ खानेकुराहरू सबै यहाँ व्यवस्थापन गर्नुहुन्थ्यो र त्यो चौर देखाउनु भएको थियो कि त्यहाँ यति धेरै भेडाहरू, आमा त गाई, अझ गाईहरू गोरुहरू कति धेरै त्यहाँ, घोडाहरू होइन सबै।
अनि भेडाहरू पाल्ने हो। अब यसो भइसकेपछि अब यसपछि चाहिँ अनि जुम्लाको जनताले अनि विरोध गर्छ त।
खैर अब त्यो राजाबाट
स्वागत गर्छ नि। अब ज्ञानेन्द्र शाह जानु पनि स्वागतै गरे, हिमानी सरकार जानु पनि स्वागतै।
यो अहिले म हिमानी सरकार र सँगै नवयुवराज, पूर्व नवयुवराजको विषयमा पनि म जोड दिन्छु, त्यो विषय पनि ल्याउँछु।
अब हो मैले यो
तर मैले अझ तपाईँको थोरै जीवन कहानी ल्याउन खोजेको, तपाईँ त्यहीँ गाउँमा नै पढ्नुभयो होइन?
म चाहिँ गाउँबाट कैलाश मावि भन्ने छ त्यहाँ, कैलाश मावि। हामी चाहिँ अब हाम्रो स्कुल पहिला प्राइभेट होइन, मेरो दाइ हुनुहुन्छ, हामी दुइटा दाइ व्यापार गर्नुहुन्छ होइन, उता सुर्खेततिर हुनुहुन्छ।
तपाईँ एउटा मात्र छोरा हो कि अरू पनि हुनुहुन्छ दाजुभाइ? के गर्नुहुन्छ दाइ चाहिँ? ए काठमाडौँमै? सुर्खेतमा? ए
अनि हामी चाहिँ कस्तो भने अब मेरो गाउँ चाहिँ तपाईँले जानुभयो भने तपाईँ जान पनि सक्दैन होला, भित्र छ, धेरै भित्र, रोड साइडमा होइन। तल
अहिले पनि रोड छैन?
गाउँमा त रोड पुगिसकेको छ पहिल्यै होइन, तर कस्तो छ भने त्यो गाउँमा जानका लागि त्यो रोड आए राजमार्ग नजिक पर्दैन। सिजा गाउँपालिकाको वडा नम्बर 3 पिगी भन्ने गाउँ हो। अनि मभन्दा पनि राम्रो चाहिँ मेरो जेठो बुवा हुनुहुन्थ्यो, लालु शाही भन्ने, जो अहिले मर्नु खसेर जानुभयो। उहाँलाई तपाईँले जुम्ला जिल्लामा कहीँ गएर सोध्नुभयो भने सबैले चिन्नुहुन्छ। मैले अहिलेसम्म लालु शाहीको बारेमा नराम्रो भन्ने मान्छे मैले देखेको पनि छैन, सुनेको पनि छैन।
ए हजुर
उहाँ लामो समय चाहिँ प्रधान पञ्च र गाउँपालिका अध्यक्ष, गाविस अध्यक्ष हुनुभयो।
हो।
र हाम्रो त्यहाँ स्कुल छ अहिले +2, त्यो जेठो बुवाले बनाउनु भएको त्यहाँ तल अगाडिको नराकोटमा होइन, उहाँ गाविस अध्यक्ष हुँदाखेरि बाटो अहिले पनि त्यहाँ गोरेटो बाटै भए पनि बाटो, त्यसपछि गएर अस्पताल, अनि त्यसपछि त्यो माथि हाम्रो कुलोहरू छ। र त्योभन्दा राम्रो काम उहाँको के थियो भने कसैको पनि घरमा झगडा भयो भने अदालत जानु पर्दैन थियो।
मिलाउने उहाँ
जेठो बुवाले चाहिँ सबैलाई राखेर कसैलाई पनि अन्याय नगरेर,
त्यो प्रधान पञ्च जस्तो?
प्रधान पञ्च नै हो नि, प्रधान पञ्च पनि हुनुभयो, गाविस अध्यक्ष पनि हुनुभयो,
ए उहाँ चाहिँ तपाईँको जेठो बुवा चाहिँ?
जेठो बुवा हुनुहुन्छ। जेठो बुवा अलि मेरो जेठो बुवा पर्नुहुन्छ।
ए प्रधान पञ्च चाहिँ हुनुहुन्थ्यो तपाईँ?
उहाँको छोरालाई चिन्नुहुन्छ तपाईँले सायद, मोहन शाही भन्ने छ नि जुम्ला पत्रकार, उहाँ छोरा हो नि, कान्छो छोरा हो नि उहाँको।
ए ए हजुर,
अनि यति राम्रो कि उहाँको होइन प्रेरणाको स्रोत नै भन्नुभयो क्या उहाँ, किन जो पनि घरमा चाहिँ फेरि खाने केही पनि नभने क्या, अब त्यो धनी चाहिँ होइन फेरि, अनि जसले पनि त्यस्तो भन्ने। अनि जेठो बुवा भनेपछि अनि सबैले होइन ए ल ल। अस्ति पनि जुम्ला चुनावमा भोट माग्न गएँ गाउँमा है, कहाँ हो घर, कहाँ हो घर भन्नुभयो क्या एकजना बुढा बुढा बाजेहरूले भन्ने, अँ पिगी हो भने चाहिँ त्यो लालु शाहीलाई चिन्छ भन्नु, अँ मेरो जेठो बुवा भने चाहिँ ल भोट माग्न आउनु पर्दैन, तिमी जाऊ हामी यहाँ हालेर पठाइदिन्छ भन्थे क्या।
उहाँको नाम लिएर सजिलो।
अनि त्यस्तो एउटा त्यो इमेज,
ए भनेको तपाईँलाई सजिलो चाहिँ जेठो बुवाको कारणले नै भएछ।
अनि त्यो बच्चामा चाहिँ जेठो बुवालाई देखेपछि त्यो प्रेरणाको स्रोत बन्यो नि त
उसको छोरा भनौँ न अझ राम्रै होला भन्ने तरिकाले नि।
होइन, जस्तो मेरो प्रेरणाको स्रोत बन्यो नि, जस्तो भ्रष्टाचार गर्नुहुन्न, व्यथिति गर्नुहुन्न, अत्याचार गर्नुहुन्न, पदको दुरुपयोग गर्नुहुन्न।
हो त।
उहाँ मरेर गइसक्नुभयो अहिले स्वराजको
भनेपछि त बच्चैदेखि त्यो एक खालको राजनीतिक स्कुलिङ चाहिँ रहेछ तपाईँ।
त्यस्तो थिएन, त्यस्तो त थिएन। अब मेरो बुवा चाहिँ शुद्ध किसान फेरि है, अब बुवा चाहिँ आनन्दको केही कुनै पार्टी सार्टीमा कहीँ पनि त्यस्तो संलग्न हुनुहुन्थेन।
पार्टी तपाईँलाई भोट त हाल्नुभयो बुवाले?
हाल्नुभयो जस्तो लाग्छ, तर एउटा कुरा गर्नुभएको थियो, के गर्ने छोराले चुनाव जित्यो, पार्टीले चुनाव हार्यो भन्नुभएको थियो होइन।
बुवा कुन पार्टीको हुनुहुन्छ?
काङ्ग्रेस हुनुहुन्थ्यो मेरो हिसाबमा होइन, काङ्ग्रेसले हार्यो भन्नुहुन्थ्यो होइन।
ए हो,
अनि
भनेपछि कता बुवाको भोट चाहिँ काङ्ग्रेसतिर गएछ क्या?
होइन मलाई अब हाल्न त हाल्नुभयो जस्तो लाग्छ, अब हाल्नुभयो होला होइन, मलाई नै हाले चाहिँ भन्नु भएन होइन।
अब छोरा भएपछि त किन नहाल्ने र?
अनि मैले पनि अब त्यस्तो बुवाले हाल्नै पर्छ भन्ने पनि होइन, तर अनि
जस भोट माग्न हिँड्नुभयो कि नै बुवा?
हिँड्नु भएन, बुवालाई त्यस्तो मतलबै थिएन।
हिँड्नु भएन। ए
त्यो आफ्नो सर्कलको मान्छेलाई चाहिँ हालौँ है भन्नुभयो होला होइन वरपर। फेरि मेरो बुवाहरूको एउटा ग्रुप छ क्या त्यहाँ गाउँमा, राम्रो छ, जस्तै भोट बुवाले परिवर्तन गरिराख्नुहुन्छ।
ए
अब यहाँभन्दा अगाडि अहिले पुण्य धिताल भन्ने जो माओवादीबाट हुनुहुन्छ, उहाँ सबभन्दा बढी मेरो विरोध गरेर हिँड्नुहुन्छ, तर उहाँलाईसम्म मेरो बुवाले चाहिँ क्याम्पेन गरेर भोट हालिदिनु भएको थियो।
भोट माग्यो? ए हो र?
बुवा काङ्ग्रेस हुनुहुन्थ्यो, अब फेरि आफ्नै मामा चुनाव लडेका थिए,
मामालाई हराएर?
मामा गाविस गाउँपालिका अध्यक्ष मामा चुनाव लडेर हिँड्नु भएको थियो फेरि। अब बिचार त्यो मामाले अस्ति मलाई चुनावी सहयोगै गर्नुभयो पुरै, मामा पर्ने हाम्रो अब देवल रावल भन्ने पहिला गाउँपालिका अध्यक्ष पछि, तर बुवा चाहिँ ए पढे लेखेको मान्छे आउनुपर्छ है देवल म तिमीलाई भोट हाल्दैन है भनेर भिनाजु भन्ने हाम्रो बुवालाई हामीले मामा भन्ने अब गाउँपालिका अध्यक्षलाई, अनि उहाँलाई भोट नहालेर पुण्य धितालका लागि क्याम्पेनै गरिदिनु भएको थियो।
अच्छा ल
किन उहाँ फेरि नेमकीबाट चुनाव लड्नु भएको थियो त्यतिखेर,
ए
अनि उहाँ माओवादी होइन नि त, पहिला नेमकी भयो नि त
नेमाकेपाबाट पछि माओवादी हुनुभयो।
भनेपछि। अब तर अस्तिको चुनावमा चाहिँ सबभन्दा बढी असहयोग उहाँहरूले गर्नु। अनि बुवाले पछि भन्नुहुन्थ्यो चुनावमा चाहिँ मैले यत्रो तिमीलाई गाउँपालिका अध्यक्ष सहयोग गरेको, कमसेकम मेरो छोरो लड्दा त यस्तो गर्नुहुन्थेन नि त भन्दै हुन्थ्यो। अब के हो उनीहरूले जाने
भनेको जे होस् त्यो बेलादेखि नै बुवामा चाहिँ भोट परिवर्तन गर्नुपर्छ भन्ने सोचको चाहिँ
होइन। मेरो बुवाको कस्तो भने जस्तो पार्टी हाटी भन्दा पनि जस्तो राम्रो मान्छे आयो भने राम्रो मान्छे कसैले गर्छ भनेपछि त्यो पार्टीभन्दा माथि उठ्नुपर्छ र फेरि त्यो पार्टीको कुनै सक्रिय कार्यकर्ता पनि हुने, सदस्य पनि हुने, एउटा
अनि त्यहाँको जनता चाहिँ त्यो रहेछन् भन्ने कहाँबाट बुझ्यो भने प्रधान पञ्चको समय पञ्चायत समयमा पञ्चायतले कुन तौरबाट भूमिका खेले आफ्नो ठाउँमा छ, तर जबदेखि बहुदल सुरुवात भयो हरेक पटक भोट परिवर्तन भएर रहेछ कि त्यहाँ होइन।
परिवर्तन हुन्छ।
कहिले माओवादीले जितेको, कहिले काङ्ग्रेस, कहिले एमाले हुँदै फेरि राप्रपाको त इतिहास नभएको ठाउँ तपाईँले भनिसक्नुभयो।
अनि जस्तो सबभन्दा बढी
500 भोट भएको ठाउँमा गएर 22,000 भोट ल्याउनु भनेर त नट
अनि जुम्लाको मान्छेहरू तपाईँले बाहिर सोद्धाखेरि कस्तो लाग्छ भने जुम्ला के होला त्यहाँ पढे लेखेका मान्छे छन् कि छैनन् जस्तो लाग्छ, त्यो होइन नि।
झन् त्यहाँ अलिक छिटो बुझ्ने रहेछ होइन
जस्तो जुम्लाको मान्छे नै काठमाडौँको सिडिओ भयो भने याद छ तपाईँलाई?
अहिलेको।
जयनारायण आचार्य भने कहाँको मान्छे?
ए
जुम्ला हाम्रो दाइ होइन तपाईँहरू। अब अस्ति कैलालीको सिडिओ हुनुहुन्थ्यो गगन हमाल, यातायातको डिजी पनि भइसक्नु भएको थियो, उहाँ पनि जुम्लाको त। उहाँ र म त एउटा वडा पनि र मामा भान्जा पनि पर्छ मैले टाढा टाढाको होइन। त्यो भए हुनाले के छ भने जुम्लाको मान्छे संसारभरि जान्छन् र तिनीहरूले बुझ्छन् र आफ्नो भोट परिवर्तन गर्छन्। अब मैले भोलि नराम्रो काम गरेँ भने मलाई चुनाव जिताउँदैनन्, त्यसमा दुई मात्रै छैन।
ओके। अनि तपाईँ कान्छो छोरा होइन, दाइले बिजनेस गर्न थाल्नुभयो, कहिलेकाहीँ तपाईँ पनि बिजनेस गरौँ दाइको राम्रो भइरहेछ भन्ने,
म त बिजनेस गरिरहेको हो नि त पहिला नि, र अहिले पनि त गरिरहेको छु।
अहिले चाहिँ के एसिया बेच्ने
स्याउ त मैले बेचेको छैन, अब बेच्ने तयारीमा छु। अब सबैलाई सहयोग चाहिँ गरिरहेको छु मैले होइन।
गरिरहनु भएको छ, अरूलाई राम्रो गरिरहनु भएको छ। अरू के के छ तपाईँको अहिले बिजनेस?
हामी अब हर्बलहरूको बिजनेस गरिरहेको हुन्छौँ, हर्बल प्रोडक्ट बिजनेस गर्छौँ हामीले।
ए हो र,
मैले अस्ति पनि भनेको थिएँ। अब फेरि हाम्रो कस्तो हुन्छ भने जस्तो जुम्ली भनेको व्यापारी हो क्या एक हिसाबले तपाईँले,
मानसिकता नै व्यापार गर्नुपर्छ भन्ने हुन्छ त्यहाँ।
किनभने हाम्रोमा कस्तो राम्रो एउटा चलन छ भने पहिला पहिला हामीलाई चाहिँ अलिकति त्यो कस्तो अड फिलिङ जस्तो हुन्थ्यो होइन, मान्छेले सबैले जाहिर खाइरहेछ भन्ने हुन्थ्यो, तर त्यो सबभन्दा राम्रो चिज रहेछ। अब कोही मान्छे दुबई कतारमा काम गर्नका लागि गयो भने कति कमाउँछ वर्षमा? 3 लाख 4 लाख, त्योभन्दा बढी त मरे नै हुन्न, 2 लाख 3 लाख 4 लाख धेरै भयो।
3-4 लाख त्यति हो
जुम्लाको मान्छे नेपालमै बसेर त्यति कमाइदिन्छ।
एक महिना कमाउँछ नि। त्यस्तै पऱ्यो त्यो एर्सोकोमा टिप्न गयो भने एक हप्ता नै कमाउनु रहेछ नि।
अनि यस्तो भन्छ जस्तो जुम्लामा जस्तो जडीबुटी, अब यसलाई चाहिँ हामीले अझै बजारीकरण गर्न सकिरहेको छैनौँ। अब अहिले जुम्लाको स्याउ अहिले जानुहोस् त तपाईँले पाउनुहुन्न क्या, अब एक महिना पछाडि जानु भने जुम्लामा स्याउको दाना नै पाइँदैन, किनभने त पैसा आउनु लाग्यो नि त। 60 रुपियाँ किलो त अहिले बोटमै गयो नि त।
व्यापार बढ्यो,
60 रुपियाँ किलो बोटमा गयो भने कसैले तपाईँको एक ट्रक मात्र स्याउ फलायो भने त 4-5 लाख त घरमै कमायो
कमायो
नि। एक ट्रक फलाउनका लागि त गाह्रो छैन नि त,
छैन।
किनभने कहिले कहिले त के हुन्छ भने एउटा ठुलो रुख फल्यो भने त एकै रुखमा तपाईँको एक ट्र्याक्टर सानो एक ट्र्याक्टरसम्म फल्छ भनेपछि त्यति गाह्रो छैन नि।
ओके, तपाईँले जस पहिला व्यापार गर्ने सोच पनि बनाउनु भएको रहेछ।
हो त्यो भए हुनाले के छ अनि व्यापार गरे पनि हो त। यस्तो यस्तो टिभीहरू हामी बेच्थ्यौँ, अनि यहीँ काठमाडौँ बेच्थ्यौँ नि, टिभी बेचियो, फ्रिज बेचियो, जगहरू बेचियो, चामल पनि बेचियो।
पहिला चाहिँ के थियो त ए गाउँमा? ए तपाईँ कसरी अभियन्ता बन्ने सोच भन्ने त?
अनि यो
त्यो बेलाको त म तपाईँ अभियन्ता बन्दाखेरि चाहिँ मैले भर्खर भर्खर मिडियामा आएको
यसको कथा लामो छ। जस्तो कसको कथा लामो छ भने म चाहिँ पहिला एभिन्युज टेलिभिजनमा कोअर्डिनेटरमा काम गर्थेँ।
थिएँ।
त्यो वाइट बडी थाहा छ तपाईँलाई?
ए थाहा छ कि नहुनु
त्यो मन्त्री अधिकारीको पसिना पसिना आएको भिडियो थाहा छ? त्यतिखेर चाहिँ म बसेर काम गरेँ हो, हामी ब्याकमा बसेर हामीले काम गरे हो क्या।
ब्याक साइडमा
खिच्न त साथीहरूले खिचे, त्यो डिजाइन सबै बनाएर यसरी सोध्नुपर्छ, त्यो आएर कोअर्डिनेटर भन्छ नि त।
कार्यक्रमको प्रोग्राम कोअर्डिनेटर भएर।
म चाहिँ लामो समय त गरिनँ, छोटो समय गरेँ, त्यहाँ काम गर्थेँ। अनि त्यहाँ भास्कर राजकर्णिकार भन्ने सर हुनुहुन्छ, उहाँले नै भन्नुभयो एक दिन, ज्ञानेन्द्र तिमी यो लाइनमा होइन, तिम्रो यो लाइन होइन, तिमी चाहिँ अभियान चलाऊ भनिदिनु भयो क्या उहाँले।
ए
ल भनेर लाग्यो होइन, अब इच्छा हो, अब फेरि कुनै राजनीति गर्छु, कुनै सांसद बन्छु, मन्त्री बनिन्छ होला भोलि, अथवा के बनिन्छ, नेता बन्नुपर्छ भनेर चाहिँ आएको होइन। के भयो भने जस्तो यो काम गर्दै जाँदाखेरि के भयो भने जस्तो अब एनसेल वाइट बडी एनसेलको मुद्दा हाल्यो।
हो
मुद्दा हाल्दाखेरि मेरो नाम त छैन, तर त्यसको पत्रिकाले चाहिँ लेखेको छ, त्यतिखेरको पत्रिका तपाईँले पढाएर हेर्नुभयो भने सुरेन्द्र भण्डारीले हाल्नुभयो। अब ब्याकमा बसेर हामीले फाइल सहयोग गऱ्यौँ, त्यसको अध्ययन सबै गरेको
लामो समय लानुभयो नि एनसेल काण्ड त तपाईँलाई।
हामीले होइन। अब त्यसरी गरियो, त्यो पछि मुद्दा पनि जितियो 62 अर्बको। अनि त्यसपछि करप्सन कति हुँदो रहेछ यो देशमा भन्ने कुरा छर्लङ्गै भयो, कारवाही किन हुँदैन भन्ने कुरा झन् छर्लङ्ग भयो।
त्यसपछि भ्रष्टाचारको विरुद्धको क्याम्पेन सुरु गरेको अनि आक्रमण गर्न सुरु गरिहाल्यो यिनीहरूले। झन् त्यो के भयो भने यो बाघलाई जिस्क्या जस्तो। फेरि हाम्रो चाहिँ एउटा कुरा अचम्म हुन्छ कि हामीसँग एउटा कसैले मिलेर गयो भने मिलेरै जाउँ भन्ने हुन्छ, कसैले न्यु खोज्यो भने न्यु नै खोजौँ भन्ने हुन्छ कि। त्यो कसैले दबाएर दबिन्छ भन्ने कुरा गऱ्यो भने त्यो कल्पनाभन्दा बाहिर हुन्छ, बरु मरिन्छ दबिँदैन क्या। मेरो चाहिँ नेचर त्यस्तो छ। मेरो चाहिँ नेचर कस्तो छ भने कसैले मिलेर जाउँ राम्रो गरौँ भन्यो भने राम्रो गर्ने हो, कसैले गालामा एक झप्पु हान्छ मिलेर भने मजाले सहेर बस्ने हो। तर दादागिरी गर्न खोज्छ भने बरु ज्यान जाला, स्टपिङ होइन, लुते होइन नि यार, डोर डायो सक्यो। आफूले गलत गर्नु भएन। जस्तो मलाई त त्यतिखेर मारेर फाल्न खोजेको हो नि त, दादागिरी गर्न खोजेको हो नि त सरकारले। सरकारले त दादागिरी गरे हो नि त ममा। यसलाई कुटेर तह लाउने कि, यसलाई झुटा मुद्दा लगाएर तह लगाउने कि, यसलाई पिटेर तह लगाउने कि, यसलाई आक्रमण गर्ने कि, सामाजिक सञ्जालमा बदनाम गर्ने कि, पत्र पत्रिका यसका विरुद्धमा प्रयोग गर्ने कि, कस्तोसम्म लेखे थाहा छ नि भाइ तिमीलाई।
सामाजिक सञ्जालमा बदनाम गर्ने कि?
मसँग तिमी सङ्गत गर, मसँग सङ्गत गरेका हजारौँ मान्छेसँग तिमीले इन्टरभ्यू लिन सक्छौ। एउटा कुरामा जीवनमा मलाई आजसम्म मदिराको स्वाद थाहा छैन, मलाई मदिरा खायो भनेर प्रचार गरिदिए। खानेकुरा हो त्यो, नराम्रो होइन, खाने नै भनेर गाली बनायो हो त्यो, फेरि नखाने भए किन बनाएको त?
तपाईँ त्यो कुटाइ खाएको बेलाको कुरा मात्र होइन, मदिराको
हो, तर त्यसलाई के बदनाम गर्नका लागि यतिसम्म प्रयोग गरे। सिङ्गो नेकपा लागेको थियो। सिङ्गो नेकपा भनेको माओवादी र एमाले दुइटै, एमाले र माओवादी, माधव पनि, तिनवटा सिङ्गो टिम लागेको थियो देशभरि बदनाम गर्नलाई।
एमाले थियो, माधव पनि थियो नि,
काहीँ नगर नेपालको इतिहासमा पहिलो व्यक्ति होला जसलाई आफ्नो जिल्ला प्रतिबन्ध गरेको, विज्ञप्ति निकालेर ज्ञानेन्द्र शाहीलाई कैलालीमा प्रतिबन्ध भन्थे, विज्ञप्ति निकालेर ज्ञानेन्द्र शाही दाङ प्रतिबन्ध, विज्ञप्ति निकालेर ज्ञानेन्द्र शाही धनुषा प्रतिबन्ध, भोजपुर प्रतिबन्ध, विराटनगर सुनसरी प्रतिबन्ध अरे क्या विज्ञप्ति निकालेर। कुनै व्यक्तिलाई एउटा जिल्लामा जान विज्ञप्ति निकालेर प्रतिबन्ध गर्थे यिनीहरू। डराइएन। किन डराइएन भने एउटा बच्चैदेखिको हाम्रो ह्याबिट हुन्छ क्या, के हुन्छ भने आफूले गलत नगर्ने, कसैले गलत गरेर दबाउन खोज्छ भने बरु मर्ने, त्यसको अगाडि नझुक्ने।
तपाईँ झुक्नु भएन।
के का लागि झुक्ने भने
तपाईँ सांसद बनिसकेपछि नै होला है परिवारमा अलिक दुःखद घटना सुरु भयो।
होइन, पहिला थियो मुवाहरू खस्नुभयो, मुवा खस्नुभयो, मुवा भन्दा नि अब सबभन्दा राम्रो कुरा कस्तो
उहाँ कहिले तपाईँ कति
अब मेरो त कस्तो भयो भने जस्तै मुवा खस्नुभयो, त्यसपछि मेरो अब मम पनि खस्नुभयो है। मुवा मम, अब मुवा खसेको केही वर्ष पछाडि मम पनि खस्नुभयो, अहिले त बुवा खस्नुभयो। अब मुवालाई चाहिँ राम्रोसँग उपचार गर्न सकेनौँ भन्ने अहिले पनि चिन्ता लाग्छ, किनकि हामीले ढिलो क्यान्सर थाहा पायौँ।
क्यान्सरले हो?
क्यान्सर अब्बर ढिलो थाहा पायौँ हामीले, थर्ड स्टेज पुगिसकेपछि।
कति वर्ष हुनुहुन्थ्यो उहाँ?
अब एक्चुअली मलाई त एक सय कति वर्षको एक्चुअल भन्ने त अब त्यस्तो छैन। बुवा मुवा जन्मेको चाहिँ 2019 सालमा, 19 कि 19 हो क्या, बुवा 16मा, मुवा 19 भनेपछि 19बाट मुवा खसेको चाहिँ 72 सालमा। भुइँचालो आयो होइन, भुइँचालो आउँदाखेरि ओहो भुइँचालो आउँदाखेरि त मेरो मुवा खसिसक्नु भएको थियो भने म 71 सालमा खसेको जस्तो लाग्छ मलाई, 70-71मा होइन। अब त्यो मलाई याद पनि छैन फेरि, किनकि त्यो म जीवनमा सबभन्दा बढी त्यो मुवा खसिसकेपछि मलाई आज पनि त्यो अचम्म लाग्छ होइन। मुवा खस्नुभयो, म पहिला मुवा बिरामी हुनुहुन्थ्यो, अब मेरो दाजुले उपचार गरिराख्नु भएको थियो। सुर्खेतको डिएसपीको कुरा पनि त्यही हो नि, मेरो दाजुलाई पिटेपछि मैले त्यसको रियाक्सन गरेँ, त्यो गर्नु पनि पर्छ। आफ्नो प्राणभन्दा प्यारो दाईलाई कसैले त्यसरी कुटपिट गर्यो भने त हात धोएर को बस्छ त, न गल्ती गरेको छ न केही गरेको छ होइन, कसैको बाउको देश हो र यो।
अनि मुवाको
मुवालाई अब दाईले चाहिँ उपचार गरिराख्नु भएको थियो। अब मैले पहिला टाउको दुख्यो टाउको दुख्यो भन्नुभएको थियो, अनि त्यसपछि हामीले चितवन ल्यायौँ, अनि क्यान्सर हो भनिदियो क्या, धेरै बाँच्दैनन् भन्यो। मलाई थाहा थिएन त्यो कुरा, फेरि दाईलाई थाहा थियो, म दिल्लीमै थिएँ। अनि दाईले, मेरो मिज्जू हुनुहुन्छ, मिज्जूले फोन गर्ने क्या घरबाट, अनि मलाई कस्तो छ भन्दा ए सब ठिक छ भन्ने क्या, किन त्यो मलाई अप्ठ्यारो पर्छ भनेर होला। अनि मलाई चाहिँ मनमा लाग्यो कि पक्कै मलाई चाहिँ गाह्रो भइरहेछ भन्ने फिल भयो। म चाहिँ आफै नेपाल आएँ, घर गएँ। घर जाँदा त मेरो मुवा पुरै बिरामीको अन्तिम अवस्थामा हुनुहुन्थ्यो, बोल्न सक्नुहुन्थेन, आँखाबाट आँसु चाहिँ झारिराख्नु भएको थियो। मलाई त्यो बस्नै सकिएन त्यहाँ है, बस्नै सकेन क्या म, त्यस्तै पीडा भयो। म हिँडेँ, म हिँडेर दिल्ली पुगेको 15-20 दिनपछि मुवा खस्नुभयो। मलाई पनि कसले फोन गरेर मुवा खस्नुभयो भने क्या, त्यति याद छ। त्यसपछि त्यो कान चाहिँ पुरै डम्म बन्द भयो जस्तो भयो। अनि त्यो शरीर चाहिँ त्यो कस्तो घोचे पनि नदुख्ने होइन, त्यो कस्तो त्यो सक जस्तो भएछ क्या। त्यो लङ टर्म भयो फेरि मेरो त्यो धेरै लामो समय भयो, झन् झन्डै झन्डै एक वर्ष भयो मलाई त्यो।
एक वर्ष
अनि त्यस्तो भयो। अनि साथीहरूले कपाल काटिदिए, अनि नुहाइयो, इन्डियामा नुहाइयो।
इन्डियामै
अब नुन नखानु भन्ने भयो, नुन नखाइयो, के के गरियो, के के गरियो होइन, गरियो।
यो लास जलाउन आउनुभयो कि नै त?
म आइनँ, त्यो म आउन सक्ने भन्दा पनि त्यो कस्तो भने त्यो म त्यो के अर्कै भइसक्यो क्या मलाई त्यो। अब अहिले पनि म सोध्छु होइन, त्यो किन भयो, सायद सक ज्यादा भएर हो कि। अनि त्यसपछि चाहिँ त्यो पढ्न जाने, पढेर आओ, त्यो कस्तो त्यो डम जस्तो के, त्यो डबल प्रतिक्रिया नगर्ने, कसैसँग कुरा पनि नगर्ने होइन, त्यस्तो भयो। अनि त्यो पढ्न भने जति हावा चले पनि, जति गर्मी भयो भने गर्मी नहुने, चिसो भने चिसो नहुने कि। अनि त्यस्तो भयो, लामो समय भयो। अनि त्यसपछि नेपाल आयौँ। नेपाल आएपछि एकजना मेरो साथीको बाजे खस्नु भएको थियो। अनि त्यहाँ आइसकेपछि चाहिँ त्यो दिन आँखाबाट आँसु आयो क्या। अनि त्यो दिन चाहिँ बेसरी रोइएछ। अनि मन शान्त भयो। मन शान्त भएपछि अनि बल्ल फिलिङ्स हुन थाल्यो क्या। त्यो चाहिँ अहिले मैले पछि डक्टरलाई पनि देखाएँ त्यो विषयमा। त्यो चाहिँ अपरझट त्यो हुँदाखेरि ब्रेनमा चाहिँ त्यो असर पर्छ अरे क्या त्यो।
ल
त्यो चाहिँ सकमा गयो, के के गयो भन्दै थिएँ होइन। अब त्यो डक्टरी भाषा के हो मैले त जानिनँ। त्यसरी म आएको भयो। त्यसपछि अब बुवा आयो। अब यो जीवन हो, सबैको हुन्छ, मेरो मात्र होइन। एकपटक जन्मेपछि सबै मर्न पर्छ, अब भोलि हामी पनि मर्नुपर्छ होइन।
त्यो त पर्छ, तर तैपनि एउटा सफलता चाहिँ यो त तपाईँको जीवनको त सबभन्दा ठुलो सफलता हो नि होइन?
मलाई चाहिँ सफलता त्यो लाग्दैन। किन लाग्दैन भने मेरो चाहिँ कर्म हो।
चुनावी सफलता भनेको मैले तपाईँ त्यो जनताहरूको माझमा
चुनावमा पनि यस्तो थियो क्या, अब म जित्छु भनेर गएको होइन। हेर्नु है, त्यो कस्तो हुन्छ भने जस्तै तपाईँले कस्तो हुन्छ भने यस्तो कुरामा चाहिँ अलिकति गर्नु मोर एक्सपेक्टेसन हुनु हुँदैन क्या मान्छेमा, त्यसले डिप्रेसन गराउँछ। त्यसलाई के भन्छ, धेरै महत्त्वकाङ्क्षी हुनु हुँदैन, अर्थात् आशा ज्यादा। तिमीले यो पोड्कास्ट चलाइरहेको छौ भाइ होइन, तपाईँले पोड्कास्ट चलाइराख्नु भएको छ होइन, अब हाम्रो पश्चिमतिर तिमी भन्छ, त्यो दुःख नमान्नु, त्यो चाहिँ सानो भनेर भने हुँदैन, तिमी भनेको तपाईँ जस्तै हाम्रो होइन।
थाहा छ, म बुझ्छु। म दाइ दाइ नै भनेपछि त मलाई त तिमी भन्दा नि मजै आउँछ।
अनि हाम्रोतिर हामीले एउटा कुरो कस्तो हुन्छ भने मैले बच्चादेखि कस्तो कुरा ल जस्तो व्यापार गर्दाखेरि पनि म पहिला लसलाई क्यालकुलेसन गर्छु क्या। मान्छेले चाहिँ बेनिफिटलाई क्यालकुलेसन गर्छ, म चाहिँ लसलाई क्यालकुलेसन गर्छु क्या।
आजको घाटा भोलि फाइदा भइहाल्छ नि भन्ने
होइन, मैले यतिसम्म घाटा बिहोर्नुपर्छ र त्यो घाटा चाहिँ कसरी रिजर्भ गर्ने त्यसको चाहिँ ब्याकअप राख्नुपर्छ भन्ने लाग्छ क्या। अब फाइदै फाइदा हुन्छ भनेर सोचेर भोलि घाटा भयो भने त मान्छे डिप्रेसनमा जान्छ नि त।
सिद्धियो त।
अनि त्यो हाम्रो एकाउन्टिङ पढ्दाखेरि त्यो कुरा सिकाउँछ भन्ने क्या सुरुमै, तिमीले फ्युचरमा हुने चाहिँ लसलाई क्यालकुलेसन, बेनिफिटलाई चाहिँ अहिले तिमीहरूले क्यालकुलेसन नगर, तर लसलाई चाहिँ क्यालकुलेसन गर भन्छ क्या। अनि म लसलाई क्यालकुलेसन गर्ने। अनि यो चुनावको बेला पनि हेर्नु न, सबैले सहर ताके होइन, सहर ताके नि, किन सहरमा त मतदाताहरू परिवर्तन हुनु सजिलो छ नि त। अब मैले गाउँ ताकेँ, अनि मेरै पार्टीभित्र धेरैले भन्थे, हे ज्ञानेन्द्र शाही चुनाव हारेर आउँछ, के को लागि गयो होला, रहर गर्छ आउँछ भन्थे क्या तपाईँको, बुझ्नुभयो। अब म जित्छु पनि सोचेको थिएन, जित्नुपर्छ भनेर पनि गएको होइन।
तपाईँले त हारोसै भन्थ्यो नि, हार्छ भन्ने नि थाहा भएन कि यो तपाईँले त्यो 100 भोट नै आउने होइन, ए जसो गरोस् भनेर छोडिदियो नि त तपाईँलाई त। सायद अरूले क्याम्पेनिङ पनि त्यो धेरै गरेन होला जस्तो लाग्छ। अब ज्ञानेन्द्र शाहीले जित्ने होइन, हामीसँग जित्ने त्यस्तो ठुलो पावरफुल कोही छैन भनेर चुप लाएर नै बस्यो होला जस्तो लाग्छ मलाई अरू चाहिँ।
होइन यसो भयो, जस्तो मलाई मेरै साथीहरूले भन्थे, ए के गर्न गएको, रहर गर्न गएको भन्थे, किन गाउँमा मलाई कसैले पनि चिन्दैन थियो होइन। अब म जित्छु भनेर पनि गएको होइन फेरि, म त किन जुम्लाको मुद्दा भएन।
होइन।
अब अहिले हेर न भाइ, जुम्ला जुम्ला नाम तिमीले सुनिरहेछौ नि, अहिले जुम्ला पोखरा काठमाडौँ बराबरै नाम जान्छ होइन, जुम्ला पोखरा काठमाडौँ विराटनगर नेपालगञ्ज जुम्ला बराबरै नाम छ, अझ नेपालगञ्ज अलि पछि छ अहिले। यो ब्रान्ड पनि त बनाउनु थियो जुम्ला गएर। पहिला हामी यहाँ पढ्दै गर्दा जुम्ला घर कहाँ हो भनेर घरबेटीले सोद्धा जुम्ला हो भन्दा त्यो कहाँ पर्छ, शङ्का सभाको तल हो भन्थे क्या। अब अहिले त त्यो अवस्था रहेन नि त। यसका लागि पनि हामी गएको, चुनाव जितिन्छ भनेर गएको होइन।
तपाईँ जसरी आउनुभयो होइन, तपाईँको उदय जसरी भयो, त्यही हिसाबले तपाईँले त्यहाँ विकासका बाटोहरू पनि खोजिरहनु भएको छ, सफलता पनि भइरहेछ। अहिले नयाँ पुस्ताको कुरा आइहाल्छ, तपाईँ नयाँ भएको हुनाले यो नयाँ पुस्ताको कुरा जोडिन्छ भने स्वाभाविकता पनि छ। तपाईँ कुनै समयमा नयाँ बनेर आउन खोज्दै गर्दाखेरि एउटा अभियानै चलाएर त्यो अभियानलाई पार्टी पनि बनाउनु भयो, तर होइन त्यसलाई म राप्रपामा लगेर विलय गर्छु भनेर राप्रपामा ल्याएर विलय पनि गर्नुभयो होइन। राप्रपाको अहिले तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ कि तपाईँ यति छिटो पार्टीभित्र गएर पार्टीको चाहिँ यति ठुलो पदमा तपाईँ हुनुहुन्छ कि त्यो कसैले कल्पना पनि गर्न सक्दैन नि त सठिक टाइममा। त्यो तपाईँ अहिले छोटो समयमा सफल भएकोमा रवि लामिछाने यिनै त हुनुहुन्छ नि, जो जाने बित्तिकै एकदमै ठुलो पदमा पुगेको, राम्रो गरेको भन्ने कुरा मैले जोड्न चाहेको। जस्तो नयाँ नयाँ आउँदै गर्दाखेरि राज्य सत्ताहरू चाहिँ किन नयाँप्रति त्यति धेरै आक्रामक हुन्छ होला, कि नयाँ आउनुहुन्न भन्ने उहाँहरूको चाहना हो?
यसो हुन्छ नि, होइन यसो होइन, मान्छे हो, रिस भइहाल्छ। तिमीले यहाँ ब्रोडकास्ट चलाउँछौ, कसैले अर्को ठाउँमा राम्रो ब्रोडकास्ट तिम्रो भन्दा राम्रो गर्न थाल्यो भने तिमीलाई पनि अलिअलि जेलस हुन्छ नि, भइहाल्छ नि।
मैले त्यति हुन्न फेरि।
तिमी अचम्म प्रणाली होला, तर मान्छे हो, त्यो जेलस हुन्छ। हो, यिनलाई पनि त्यस्तै हो। अब वर्षौँदेखि यिनीहरूले लुटेर खाइरहेछ
अर्को लुट्ने आयो भन्ने उहाँहरूको सोच होइन होला नि त फेरि, यो लुट्न रोक्ने आयो भन्ने सोच हो कि या हामीलाई लड्थ हुन्छ भन्ने डर हो कि?
होइन। यसो होइन, यसो यो दुइटै कुरा हुन्छ। जस्तै कम्प्रोमाइज कहाँनिर गर्यो त, म सांसद त म मात्रै होइन नि त, होइन। सांसदमा त हामीले एभ्री डे यिनीहरूलाई झकझकाइरहेको हुन्छ।
हो,
पहिला भ्रष्टाचार त पहिला पनि त हुन्थ्यो नि,
हुन्थ्यो,
बरु पहिला के का कुरा हुन्थ्यो, सिस्टमका कुरा हुन्थे, बातका कुरा हुन्थे। अब अहिले त भ्रष्टाचारको मुद्दा सबभन्दा बढी उठिरहेछ नि त।
त्यो त तपाईँहरू हो।
यो त हामीलाई जनताले जनमत दिएपछि भने अब यिनलाई कसरी रोक्ने, रोक्ने कसरी यिनीहरूलाई? यिनलाई कुटेर रोक्ने कि, यिनलाई बदनाम गराएर रोक्ने कि, यिनलाई सत्ताको दुरुपयोग गरेर रोक्ने कि, यो प्लान बनाउँछ। त्यसका लागि यिनीहरू रात दिन लाग्ने हो। अब विशेष गरेर हामी त फेरि यिनीहरूको टोटल विरोधी हो, यिनको सिद्धान्तको पनि विरोधी हो। अब केही नयाँ आएका साथीहरू त यिनीहरू नै हुन् फेरि। अब पहिला प्रचण्डजी नोकिया S11 हो, अब यिनीहरू अहिले ग्यालेक्सी नोकियाको S24 होइन, त्यो S24 भन्दै N17 आउँथ्यो नोकियाको नयाँ मोडल।
हो।
तर हामी त यिनीहरूको ब्रान्ड पनि होइन, होइन भनेपछि त बिल्कुलै हाम्रा विरुद्धमा चाहिँ यिनीहरू खडा हुन्छन्, त्यो हामीलाई थाहा छ। तर समस्या कहाँनिर छ भने हामीले चुनाव जितेर गएपछि या भोलि हामीले नै सत्ता चलाउने अवस्था आइदियो भने के यी भ्रष्टाचारलाई कारवाही गर्न सक्छौँ त? के अख्तियारको आयुक्त चेन्ज गर्न सक्छौँ? के संविधान संशोधन गर्न सक्छौँ? के धारा 153, 157, 284, 74, 75, 76लाई परिवर्तन गर्न सक्छौँ त? यदि यो सक्ने हो भने हामी नयाँ शक्ति आएर पनि देश बन्छ। तर यो नसक्ने, ऊ एउटा गृहमन्त्री बनिहाल्ने, एउटा प्रधानमन्त्री बनिहाल्ने, एउटा कानुन मन्त्री बनिहाल्ने, त्यो मन्त्री मात्र परिवर्तन गर्ने हो भने त त्यो जनता अझै 20 वर्ष पछाडि धकेलिन्छ। यो अहिलेको सबभन्दा ठुलो समस्या यो।
समस्या यो रह्यो। जस्तो यो समस्या हुँदै जाँदा यो अब भोलि तपाईँहरू जस्तै तपाईँले अघि भने जस्तै राष्ट्रपति एउटा राजा आउनुपर्छ भन्ने ठाउँमा त रास्वपा छैन नि, बाँकी त कार्यकारी प्रधानमन्त्री चाहियो, त्यो चाहिँ प्रत्यक्ष निर्वाचित हुनु पर्यो भनेर त पछिल्लो समय त्यही अवधारणा बोकेर रवि लामिछाने हिँडिरहनु भएको छ त होइन?
जस्तै भोलि म मन्त्री बने भने या भोलि हाम्रो सरकार बन्यो भने त्यो अब उहाँहरूको अवधारणा कसैले के भनिरहेछ, कसैले के भनिरहेछ, अब यो होइन।
होइन, अब तपाईँहरू मैले केही अहिले केही हदसम्म लगभग
अब यसो छ भने उहाँहरूको महाधिवेशन हुन्छ होला, महाधिवेशनपछि चाहिँ क्लियर अवधारणा आउँछ होला।
त्योभन्दा अगाडिका अवधारणालाई कुरा गरेँ मैले।
त्यो छैन नि। जस्तो मनिषजीले अस्ति चाहिँ परदेश चाहिन्छ भनिराख्नु भएको छ, अब
प्रदेश चाहिन्छ तर प्रदेशको यति धेरै सांसद हामी बोक्न सक्दैन भन्नुभयो नि
अनि त्यो भने त यसो भयो त, बाउ चाहिन्छ तर यसलाई म बाउ भन्दिनँ भने जस्तो हो नि त।
होइन? उहाँहरूले भन्न खोजेको धेरै सन्तानहरू नभोग्ने
त्यो त अनुसार किन चाहियो परदेश, के आवश्यकता छ देश?
होइन। पहिला पनि त बागमती अञ्चल 14 अञ्चल त थियो नि त होइन?
त्यो भए हुनाले यस्तो त्यो परदेश चाहिँदैन, त्यसलाई विकास क्षेत्र बनाउन सकियो त।
ल ठिक छ तपाईँको कुरालाई म तपाईँसँग यो विषयमा त धेरै उ त गर्दिनँ।
यो विषयमा मेरो के छ भने अब फेरि अब यसो हो क्या, कसो हो भने मेरो अहिले धारणा कहाँनिर हो भने हामी नयाँ हौँ, सबैले नयाँ बोर्ड ल्याएका छौँ, केही गर्छु भनेर आएका छौँ, तर हामीले कहाँसम्म गर्न सक्छौँ?
त्यो म
हामी सिर्फ सत्ता मात्रै परिवर्तनका लागि आएका हौँ कि या केपी ओलीलाई फालेर आफू प्रधानमन्त्री हुन मात्र आएका हौँ कि यो देशका जनताको भविष्य बनाउन आएका हौँ भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ।
त्यही त मैले भन्न खोजेँ।
अब अहिले जस्तै अब
अब उहाँहरूले त राज संस्था बोक्न त सक्नुहुन्न नि, त्यो तपाईँहरूले बोकिरहनु भएको छ, त्यो तपाईँहरूलाई जिम्मेवारी भयो होइन।
अनि मलाई त्यो अब तपाईँले उहाँको पार्टीको प्रवक्तालाई सोध्नु होला, यो मलाई सोध्नु, उहाँहरूको एजेन्डा उहाँहरूलाई सोध्नु, अब खै त यो मलाई सोध्नुभन्दा उहाँहरूलाई सोध्नुहोस्।
होइन, मैले त्यो गरिनँ, मैले भन्न खोजेँ चाहिँ जस्तो नयाँ नयाँ चाहिँ किन मिल्न नसकेको भन्ने मेरो प्रसङ्ग हो। फेरि अहिले पछिल्लो समय त तपाईँहरू संसदमा त तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ, अहिलेदेखि नै हो भने तपाईँहरू अब यहाँबाट जाने बित्तिकै यो पोड्कास्ट सकिएर जाने बित्तिकै तपाईँहरू दुवै पार्टीको के हुन्छ त्यहाँ जाने, विरोध गर्ने, निस्किने हो।
जब एउटा होइन होइन यसो हो, होइन अब यो यसो हो, अब यो यसो हो क्या। अब के छ भने यो चाहिँ हामीले प्रस्ताव राखेका थियौँ र मैले नै प्रस्ताव राखेका थिएँ। म त पार्टीको दलको प्रमुख सचेतक छु नि त,
त्यो अनुसार पनि कार्यान्वयन भयो नि।
फेरि मैले नै राख्ने हो। यो भिजिट भिसा प्रकरणमा एक ठाउँमा उभ्यौँ, प्रचण्डको साथ नलियौँ, प्रचण्ड बहुरूपिया छन्, यिनले एक ठाउँ साटिदिन्छन्, किनभने प्रचण्ड केपी ओली शेरबहादुर देउवा एउटै हुन् क्या, यिनीहरू एउटै हुन्। यिनीहरूको नेचर पनि एउटै हो, काम गर्ने तरिका पनि एउटै हो, मान्छे पनि एउटै हुन्, यिनीहरू मान्छे मात्र फरक हुन्। यिनीहरूसँग साथ नगरौँ, बरु साना दलहरू मिलेर एक ठाउँमा उभ्यौँ, भोलि धोका दिन्छ, धोका दियो भने यो मुद्दा स्थापित हुँदैन भनेर मैले प्रस्ताव राख्दा हामी राप्रपा मान्छे त चुनावै नजिते जस्तो के, हामी चाहिँ कहीँबाट टिका लगाएर आएको हो, केही साथीहरू मात्र चुनाव जितेर आए जस्तो व्यवहार भयो। जानुभयो लास्टमा प्रचण्डले काँध हाल्नु भयो त्यो पिसा फेर्ने काँधमै, होइन। अब अहिले पनि संसद बहिष्कार त पहिलोपटक राप्रपाले गरे हो नि त, इतिहास त्यो पढ्नुहोस् न। हामीले त्यतिखेर नि भने हो कि त संसदमा हामी सबै मिलौँ र उभियौँ र ठोकेको ठोकै गरौँ, यिनीहरूलाई उभिएको उभिए गरौँ, ठोकेको ठोकै गरौँ, त्यसमा पनि सहमति नगर्ने। यो संसदीय व्यवस्था हो साथी हो। यहाँ एक सिट ल्याएको पार्टीको पनि त्यति नै महत्त्व हुन्छ। हामी त बराबर सिट जित्या हो, साथ साथ जित्या त, पछि एक थप्या त उपनिर्वाचनमा, होइन।
हो, स्वर्णिमजी थपिनु
त्यो भए हुनाले हो, त्यो भए हुनाले यसमा चाहिँ के छ भने जबसम्म हामीले आफ्नो अस्तित्वसँगै अर्काको अस्तित्वलाई स्वीकार गर्न सक्दैनौँ तबसम्म हामी यी भ्रष्टाचारीका विरुद्धमा लड्न सक्दैनौँ। कस्तो छन् यिनीहरू, जरा गाडेका छन्, के हुन्छ? ल यही हिसाबमा अहिले चुनावमा जाउँ। आज फेसबुकमा लेख्ने दाजुभाइले भोट हाल्न पाउँछन् यो देशमा? कमल भाइले म जुम्लाको मान्छे काठमाडौँ भएपछि जुम्लाबाट काठमाडौँ भोट हाल्न पाउँछ?
पाउँदैन,
एउटै देशभित्रको मान्छेले भोट हाल्न पाउँदैन। अनि हरेक मान्छे 50,000 रुपियाँ तिरेर हुम्ला गएर भोट हाल्छ। अहिलेको चुनाव भनेको कार्यकर्ता कार्यकर्ता बिचमा हुने हो। यदि जनताबाट प्रत्यक्ष निर्वाचित र विदेशमा रहेका नागरिकले पनि भोट हाल्ने अधिकार, नेपालभित्र बसेका मान्छेले पनि डिजिटलबाट आफ्नो निर्वाचन क्षेत्रमा नेपालको जुनसुकै ठाउँबाट पनि भोट हाल्ने यदि व्यवस्था भइदिएको भए हामी आपसमा नमिले पनि यिनीहरूलाई हटाइदिन सक्छौँ।
तिनै नेता जान्छन्,
सब जान्छन्, यिनीहरू हार्छन्। तर त्यो व्यवस्था त नेपालको अहिले कानुनमा छैन।
त्यो त ल्याउनै चाहन्न नि, निर्वाचन आयोगले लिन चाहँदैन नि।
एकछिन अहिले हो अब त्यो भएन भने के गर्नु पर्यो? वैकल्पिक शक्तिहरू मिल्नु पऱ्यो कि भनेन?
तर अहिले देखियो नि त तपाईँहरूको मिलन यो पछिल्लो समय
तर कहाँ देखाएको छ? मैले बोल्दाखेरि उनीहरू उठेर हिँड्छन्।
त्यो त त्यो
अनि अस्तिको एक दिनको संसदमा तपाईँले हेर्नुहोस्, त्यस्तो गर्न मिल्छ? हामीले उहाँहरूले बोल्दै गर्दाखेरि हामी बसेपछि त हामीले बोल्दाखेरि उहाँहरू बस्नुपर्छ पर्दैन?
बहिष्कारसँगै गर्नु पर्थ्यो भन्ने भनाइ तपाईँको, यदि गरियो भने
त्यहाँ छैन हजुर। एकताका चाहिँ जनार्दन शर्मामा चाहिँ यही घमण्ड थियो कि हाम्रा खड्गबहादुर विश्वकर्माले कसैलाई मान्छे नै मान्दैन थिए त्यो 64-65तिर। हो, त्यो भए हुनाले अहिले मैले यो कुरामा के भन्छु भने यो संसदीय व्यवस्था हो साथी हो।
खै केही छैन। मैले ओके होइन, यहाँ
यो संसदीय व्यवस्थामा काङ्ग्रेस, एमाले, माओवादीलाई यदि तह लाउनु छ भने हामी वैकल्पिक शक्तिहरू एक ठाउँमा नआई तह लाग्दैनन्। के हुने हो? राप्रपा भोलि एक्लै चुनाव लडौँला, उहाँहरू एक्लै चुनाव लड्नु होला, अर्को एक्लै चुनाव लड्ला, के हुन्छ? हामी ल मानौँ न, हामीले सुन्नु एकछिन सुन्नु न, एकछिन सुन्नु न, हामीले 8,000 भोट ल्याउँला, उनीहरूले 10,000 भोट ल्याउला, अर्कोले 11,000 भोट ल्याएर जित्दिन्छ।
मैले प्रसङ्ग यहाँ लगेर जोड्दैछु हजुर, किनभने तपाईँहरू बिचको नयाँ नयाँको लडाइँ हुने भयो। मैले यहीँ जोड्न चाहेको तपाईँ
हो, यसमा चाहिँ कोलाबोरेसन गरेर जाउँ। जब भोलि चुनावमा त कोलाबोरेसन गरेर जाउँला नजाउँला आफ्नो ठाउँमा छ, कमसेकम संसदमा त एकजुट भएर जाउँ भनेर 3 पटक प्रस्ताव राख्दा पनि हामीलाई मान्छे जस्तो नगर्ने चाहिँ कि हामी के केटाकेटी भएर?
ओके, तपाईँले त्यहाँ चित्त दुखाइरहेछ राजसभाप्रति, मलाई म
अनि के मलाई रासभाप्रति होइन, रासभाभित्रका केही नेताहरूप्रति।
के नेताहरूप्रति ओके
यदि यसमा रवि लामिछाने भइदिएको भए यो हुँदैन थियो।
मान्थे।
अहिले त रवि लामिछानेले थुनेर फाइदै भएको छ नि राष्ट्रका साथीहरूलाई, सेन्टिमेन्ट क्याचअप हुन्छ।
ओके, मैले तपाईँले यहाँ ठ्याक्कै ठ्याक्कै यहाँ रविको कुरा जोडिहाल्यो। तपाईँ बरु अभियानमा आउनुभएको थियो, त्यो बेला रवि लामिछाने पत्रकार हुनुहुन्थ्यो, मतलब पोलिटिकल कुरा मैले जोड्न चाहेँ।
अनि मेरो चाहिँ व्यक्तिगत सम्बन्ध हो,
पोलिटिकलमा त तपाईँ अझ रवि लामिछानेभन्दा पहिला आइसक्नु भएको जस्तो लाग्छ, सक्छ होइन, हुँदै हो।
हामी अगाडि नै आएको
तपाईँ राप्रपामा गइसक्नु भएको थियो, तपाईँ ज्वालाजीको त राप्रपामा गइसक्नु भएको थियो, ज्वालाजी नै केन्द्रीय सदस्य भइसक्नु भएको थियो। मैले यहाँ के जोड्न चाहेँ भने उहाँ टेलिभिजनमा हुँदाखेरि पनि, टेलिभिजन त निष्पक्ष पत्रकारिता गर्नु पनि त वातावरणमा हुन्छ नि। रवि लामिछानेले टेलिभिजनबाट भन्नुहुन्थ्यो, एउटा स्वतन्त्र व्यक्तिले कोही विरुद्ध बोल्दैमा त्यो व्यक्तिको आवाज थुन्ने भन्दै गाली गर्नुहुन्थ्यो टेलिभिजनमा तपाईँ विरुद्ध आक्रमण हुँदा। र तपाईँलाई वीर हस्पिटलमा ट्रमा सेन्टरमा गएर भेट्नु पनि भएको थियो। त्यो भिडियोहरू अहिले खोजेर पनि भेटिन्छ। इभन म पनि त्यो बेला बुझ्नलाई गएको बेलामा त्यो भिडियोहरू मसँग पनि होला। मैले भन्न खोजेको त्यसरी तपाईँहरूको सम्बन्ध सुदृढ भएको र रवि लामिछाने जेलमा पर्दाखेरि त्यो पहिलो चरणमा पुरासैनिक प्रकरणमा तपाईँ स्वयं स्टेजमा गएर होइन सँगै भाषण गरेको त्यो इतिहास पनि छन् भनेको मतलब त्यसरी आएको व्यक्तिहरू तपाईँहरू बिचमा गएर के मिलेन र तपाईँहरू एउटै पार्टीमा हुन सक्नु भएन?
होइन, यसो भएको रविजीलाई पार्टी खोलौँ भनेर मैले अपिल गरेको थिएँ।
ए तपाईँले गर्नुभएको थियो?
उहाँ चाहिँ पार्टी खोल्ने तयारीमा हुनुहुन्थेन, उहाँ टेलिभिजनै म चलाउँछु भन्नुभयो।
ए रवि लामिछानेलाई तपाईँले पार्टी खोल्ने अनुरोध गरेको
मैले एकपटक गरेँ होला, तिन चारपटक गरेको।
3-4 पटक नै?
पार्टी खोलौँ भनेर हामीले कुरा गर्दाखेरि उहाँ पार्टी खोल्ने तयारीमै हुनुहुन्थेन। उहाँले के भन्नुभयो भने टेलिभिजन, होइन टेलिभिजन खोलिसक्नु भएको थियो,
म नयाँ टेलिभिजन खोल्छु भन्नु। ए ग्यालेक्सी खोलिसकेपछि पनि तपाईँ पार्टी खोलौँ भनेरै हिँड्नुभयो, किनभने तपाईँहरू भर्खर राप्रपा पनि जानुभएको थिएन।
भेट भयो, जान गएको थिएन। अनि पार्टी खोलौँ भनिसकेपछि उहाँले चाहिँ अहिले नखोल्ने, म टेलिभिजन भर्खर भर्खर आएको छु, यो टेलिभिजन मैले चलाउनुपर्छ भन्नुभयो।
हो,
तर अब माहौल कहाँबाट आयो भने अब हामीले स्थानीय तहको चुनावबाट चाहिँ अब माहौल आयो। अब उहाँले
तपाईँ त्यो स्थानीय तहको चुनाव हुँदा नि राप्रपा जानुभएको थिएन है?
राप्रपामै थिएँ म, गइसकेको थिएँ म,
ए गइसक्नु भएको थियो? ए राप्रपामा गएर पनि फेरि पार्टी खोल्ने भन्ने कुरा गर्नुभयो?
होइन पहिला हो, पहिला त्यो त त्यतिखेर राप्रपाको महाधिवेशन पनि भएको थिएन, राजेन्द्र लिङ्गदेन को हुन् भन्ने थाहा पनि थिएन क्या।
ए ओके, आएको थिएन, थाहा नै थिएन। हो मलाई
उहाँले चुनाव जितेर चाहिँ आउनुभएको थियो भन्ने त अलिअलि सुनेको थियो होइन। कमल थापा हराएपछि हाम्रो अध्यक्ष हाइलाइट भयो, हिटै हुनुभयो अनि राम्रो पनि भयो होइन।
हाइलाइट भयो नि, हिटै भन्नुभयो नि।
अनि त्यसपछि चाहिँ हामीले चाहिँ पार्टी खोल्नुपर्छ रविजीसँग भनेर प्रस्ताव ल्यायौँ र त्यो एक दुईवटा मिटिङमा चाहिँ ज्वाला नानी पनि छिन्, ज्वाला बहिनी पनि छिन् होइन।
ए हो,
अनि त्यसरी गइयो, कुराकानी गरियो। गरिसकेपछि उहाँले चाहिँ अहिले म टेलिभिजनमा आएको छु, नयाँ टेलिभिजन छ, मेरो जिम्मेवारी छ, तपाईँहरू गर्दै गर्नुहोस्, एक दुई वर्ष दुई तिन वर्षपछि सोचौँला।
भनेको उहाँ यति छिटो आउने सोचमा हुनुहुँदो रहेछ होइन?
त्यो भइदिएको भए ज्वाला पनि त यता किन आउँथ्यो र होइन।
अन्त
अनि त्यस्तो भएर भयो। भइसकेपछि अब हामीलाई त फेरि अब सडकमा आइसकेपछि अब सडकको आवाज सडकमै राखेर भएन नि त, संसदमा राख्नुपर्छ भनेपछि अब त्यहाँ सबभन्दा राम्रोको भनेपछि भ्रष्टाचार विरुद्धको अभियान कसले चलायो भन्दा राजेन्द्र लिङ्गदेनले भनेर हामी यता आइयो।
भएन, एउटा पार्टीमा त जानै पर्यो। राजन लिङ्गदेनले
अनि त्यसपछि उहाँहरूले पार्टी खोल्नुभयो, चुनाव आउनुभयो, सबै गर्नुभयो। चुनाव जितिसकेपछि धेरै पटक भेटघाट भयो, सबै भयो। अब अस्ति पनि भेटघाट भयो, सबै भयो। अब म व्यक्तिगत,
मैले व्यक्तिगतै कुरा गरिरहेको छु त्यही भएर।
सम्बन्ध हो मेरो र अहिलेको होइन। अब अहिले उहाँको पार्टीबाट जो मान्छे सांसद छन् तिनै रवि लामिछानेलाई ठाडो हात गरेर गाली गर्थे,
ए
त्यो त मलाई थाहा छ नि त।
यति नै मान्छेहरू।
ल सोडिम र मनिषजीले के गर्थे त त्यतिखेर? उहाँ त गगन थापाको कार्यकर्ता हुनुहुन्थ्यो त्यतिखेर। त्यतिखेर चितवनमा जाँदाखेरि अब स्वर्णिम वाग्लेजी त रवि लामिछानेका विरुद्धमा चुनाव लड्ने भनेर काङ्ग्रेसले टिकट माग्यो होइन त ए अस्तिको चुनावमा। सोडिमजीले रवि लामिछानेका विरुद्धमा मलाई टिकट देऊ भनेर काङ्ग्रेसमा गएर काङ्ग्रेसले टिकट दिएन।
त्यसपछि काङ्ग्रेस छोड्नु।
अनि काङ्ग्रेसले टिकट उहाँले छोड्नु भएन नि त।
ए सेकेन्ड टाइमको कुरा गर्नुभयो कि पहिलो टाइम?
फर्स्ट टाइमको कुरा, फर्स्ट टाइमको कुरा 2022 79को चुनावमा किन होइन?
फर्स्ट टाइमको मैले त्यति त होइन होला, नयाँसँग किन लड्छु भन्नुभयो होला?
कहाँको नयाँसँग कहिले उहाँ नयाँ हो र?
होइन, मतलब स्वर्णिम नयाँ नभए रवि लामिछाने।
स्वर्णिम कसरी नयाँ? रविका विरुद्धमा चुनावमा टिकट माग्न जानुभएको छ उहाँ, गएर सोध्नुहोस् न नेपाली काङ्ग्रेसका मान्छेहरूलाई। उहाँले चाहिँ चितवनमै टिकट माग्न खोज्नु भएको थियो। तर समस्या के भइदियो भने त्यतिखेर नेपाली काङ्ग्रेसको कोषाध्यक्ष उनी चाहिँ आर्जु देउवा राणाको सबभन्दा प्रिय पात्र, त्यहाँ गगन थापाको लागेन क्या त्यहाँ केही पनि।
उमेश श्रेष्ठ हुनुहुन्थ्यो।
यदि उमेश श्रेष्ठ त्यहाँबाट उम्मेदवार नभइदिएको भइदियो भए स्वर्णिम वाग्ले उम्मेदवार हुन्थ्यो। यदि उहाँ हुनु काङ्ग्रेस रवि र स्वर्णिम बिचमा हुन्थ्यो।
ए रवि लामिछाने ठाउँमा भनेको लडाइँ, स्वर्णिमको लडाइँ हुन्थ्यो।
त्यो हुन्थ्यो चुनाव। अब उहाँलाई टिकट
तर फेरि जिताउन त फेरि रवि लामिछानेकै भूमिका भयो नि त फेरि यता सोरेनलाई जिताउन
कसको पछि त उहाँ अर्को पार्टीमा आइसकेपछि त त्यो त गर्नु पऱ्यो नि त, नियमै हो।
त्यो नियमै रहेछ त्यो त होइन।
अब त्यो भए हुनाले मलाई चाहिँ के लाग्छ भने मदन भण्डारी जस्तै मदन भण्डारी मर्दा सबभन्दा बढी फाइदा कसलाई भयो भने नेकपा एमालेलाई भयो।
खैर जे भए पनि तपाईँले भन्नुभयो।
मदन भण्डारी जीवित भइदिएको भए केपी ओली रहन्थे र आज देशमा? केपी ओली ऊ पछाडिपट्टि फोटो खिचे जस्तो, चिनको जस्तो, चिनमा अहिले जाँदाखेरि पछाडिपट्टि फोटो खिच्नु पऱ्यो नि। यहीँ भर्खर प्रचण्ड र गिर्जाले सहमति गर्दाखेरि त उहाँ पछाडिपट्टि बस्नुपर्ने अवस्था थियो भने मदन भण्डारी जीवित भइदिएको भए आज यो अवस्था हुन्थ्यो केपी ओलीको कसरी नाम सुन्थ्यो, देशको पाबन्दी हुन्थे, एकपटक दुईपटक मन्त्री भएर बुढा रिटायर हुन्थे हाम्रो पावनजी होइन। भने मेरो चिन्ता चाहिँ व्यक्तिगत रूपमा भोलि रवि लामिछाने प्रधानमन्त्री भए पनि, भोलि मन्त्री भए पनि, भोलि केही पनि नभए पनि मेरो त्यो हिजोको जो साथ थियो त्यो साथ रहन्छ। मलाई चिन्ता चाहिँ आफ्नो अभिन्न दाई भनौँ त्यो व्यक्तिगत रूपमा चाहिँ अब अप्ठ्यारो लाग्छ। जस्तो अहिले उहाँले अस्ति रूपन्देही अदालतमा स्वीकार गरेरै उहाँले चाहिँ पैसा तिर्छु भनिदिनु भयो, जो गर्नुहुन्थेन त्यो त भोलि अदालतको नजिर हुन्छ नि त। त्यो कसले सिकाइरहेछ क्या उहाँलाई होइन? रवि दाईलाई चाहिँ भित्र राख्दा कसलाई फाइदा छ, बाहिर राख्दा कसलाई घाटा छ? सरकारलाई भित्र राख्दा फाइदा छ, किनभने यिनीहरूले यसलाई बढी दुःख दिउँ भनेको छ, त्यहाँभन्दा बढी फाइदा त राष्ट्रसभालाई छ नि त।
भित्र बस्दा
किन सेन्टिमेन्ट भएको छ, क्याचअप गर्न पाइएको छ, चुनावमा भोट ल्याउन पाइएको छ।
यो पनि रवि लामिछानेलाई नै फाइदै छ नि त्यो त
रविलाई फाइदा छैन नि, के फाइदा छ? कति दुःख छ, दुःख कति हुन्छ थाहा छ?
पार्टी।
जेल बसेको छ तपाईँ, म बसेको छु नि त, हिरासत त म बसेको छु नि त। तपाईँले सोचे जस्तो जिन्दगी हुन्छ त? नत्र मान्छे त्यहीँ बस्न चाहन्थ्यो त, किन बाहिर आउन चाहन्थ्यो त होइन? एउटा कोठाभित्र बस्नुपर्छ, उनीहरूले भनेको मान्नुपर्छ।
सायद त्यसैले पनि होला तपाईँले अघि भने जस्तै अब कोठामा बस्दा बस्दा म यो प्रक्रियाबाट बरु कम्तीमा यो अर्को खालको हो, बिगो धरोटीले पनि केही हुन्छ कि भन्ने।
मलाई चाहिँ के लाग्दैछ भने बाहिर अझै उनलाई चाहिँ भित्र राख्ने षड्यन्त्र गर्दैछन् कि जस्तो लाग्छ क्या कसैले आफ्नो राजनीतिक भोटका लागि। मलाई भरोसा चाहिँ छैन एक दुईजना उहाँका केही साथीहरूप्रति, किनभने उहाँलाई त उहाँको नाम लगेर ठुलो पार्टी भनेर भोलि मन्त्री खानु छ। म त व्यक्तिगत कुरा गर्ने हो, अब कसैलाई यो मेरो कुरा सुन्दा तितो लाग्ला फेरि।
तपाईँलाई लाग्छ यो 84 अगाडि नै रवि लामिछाने जेलबाट छुट्नुहुन्छ भन्ने?
अब मैले भन्दा नि कसरी भन्ने क्या, अब के हुन्छ के हुन्छ क्या अब त्यो होइन। अब अदालतले अहिलेसम्म फैसला गरेको छैन। अहिले त राजनीतिक प्रतिशोध हो भन्ने कुरा हामीलाई के हो भने त्यो थुन्नै नमिल्ने पनि होइन फेरि यो विषयमा त।
प्रश्न भयो। तपाईँको पार्टी सभापति पार्टी अध्यक्षले पनि गएर भन्नुभयो कि फर्केर,
जस्तो यो कस्तो प्रतिशोध हुन्छ, उनलाई थुनेर अनुसन्धान गर्नुपर्ने आवश्यकता थिएन,
जस्तै
त्यो थुनेर अनुसन्धान गर्नुपर्ने अहिले आवश्यकता होइन। उहाँलाई चाहिँ
हिजो तपाईँकै पार्टीको गीता बस्नेत नै सांसद हुनुहुन्छ, उहाँ पनि हिजो धरोटीमा छुट्नुभयो के अरे होइन, एक वर्षपछि
हो धरोटीमा छोड्नु, त्यसै रविजीलाई पनि धरोटीमा छोड्न मिल्थ्यो। उहाँ धरोटी त तोकेको थियो त अदालतले, फेरि जिल्ला अदालतले अन्याय गरे होइन उहाँमाथि,
होइन उच्चले।
अनि उच्चले त्यो गरिदियो, उच्चको आदेश सर्वोच्चले पनि मानेन, फेरि अदालतले मानेन भने अब हामीले के गर्ने त भयो? कुट्न भएन, मार्न भएन, गाली गर्न भएन। अब फेरि त्यो सरकारले गरे भए तेरो सरकारले गरिस् भन्नु हो, भित्रबाट इन्डाइरेक्टली सरकारले गर्यो होला, तर गर्दा त अदालतको बाटोबाट गर्यो नि त। अब
तपाईँले अघि भन्नुभयो नि यो न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको कमाइजन के अरे यो कम्युनिकेसन कहाँ छ भन्ने कुरा चाहिँ यहाँ यतातिर आएर ठोकिन्छ जस्तो लाग्छ।
त्यो भए हुनाले अहिले मलाई के छ, जस्तो मलाई अहिले डर केमा छ भने अब रविजीलाई अझै थुनिदिन्छन् कि भन्ने डर छ क्या मलाई। त्यो थुन्दाखेरि केही साथीहरूलाई, बाहिरका साथीलाई फाइदा हुने, चुनावमा भोट बढ्ने, केही साथीहरूलाई, सरकारलाई दुःख दिनु हुनुपर्ने, दुःख पाउनु त फेरि रविले हो। ल भनौँ अहिले रेशम चौधरीको जस्तो गरेर डामेर पठाइदियो भने के हुन्छ?
कहिले चुनाव उठ्न नमिल्ने गरी
अनि त्यो भयो भने के हुन्छ भोलि? आज रेशम चौधरी जति पपुलर भयो भने बिचरा रेशम चौधरीले केही गर्न पाए,
म पार्टी अध्यक्ष बन्न पाउनुहुन्छ?
केही पाए? यो हुँदाखेरि फाइदा कसलाई भयो? रेशम चौधरी कि श्रीमतीलाई भयो? जसले घुसका काण्ड बोक्दै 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 अफिस अफिस धाउँदै अझ पार्टीको अध्यक्ष मै हुँ भन्दै पुरा भुता भुङ्ग गर्न पाइएको छ। तर रेशम चौधरीलाई त केही पनि फाइदा भएन,
होइन, पार्टी नै तहस नहस बनाइदिनु पर्यो।
पार्टी होइन उहाँको करियरै सक्यो भने भोलि अदालतले यो गर्दैन भन्ने के ग्यारेन्टी छ? त्यतिखेर फाइदा कसलाई हुन्छ? रेशम चौधरीकी श्रीमतीलाई फाइदा भयो जस्तै।
तर नजिर त फेरि सबैलाई त्यही लाग्छ नि त एउटा।
नजिर होइन, नेपालमा कानुन छ नि।
अब वडा अध्यक्ष लड्न पाइँदैन फेरि त्यस्तो भयो।
होइन, त्यो त बुझेँ कि मतलब तपाईँको कोणबाट हेर्दाखेरि त्यो अवस्था बन्ला कि भन्ने डर त छ नै। भोलि एउटा सहकारी प्रकरणमा मुछिएका व्यक्ति त्यो अनुसारले जाने हो भने त सबै भोलि त त्यही नजिरमा जाने हो नि त।
सबै जान्छन् नि, किन जाँदैनन्? हो, अहिले अन्याय कहाँनिर हो भने आफ्ना मान्छेलाई चाहिँ धरौटी राखेर बाहिर छोड्यो, अरूलाई थुन्यो भन्ने हो।
हो, त्यो त इभन रविले पनि त्यही त भन्यो भने
अब त्यति हो। र फेरि अरू त्यहाँ अब फेरि त्यो केन्द्रमा फेरि न्यायाधीशमा तिनवटा अधिकार हुन्छ। यो न्यायाधीशले विवेक प्रयोग गर्ने, एउटा चाहिँ साधारण तारिकमा छोडिदिन्छ, एउटा धरौटीमा, एउटा चाहिँ पूर्वपक्ष पनि पठाउने, धरौटी पनि लिने भन्ने हुन्छ क्या।
एउटा धरोटीमा छोड्ने, एउटा धरोटीमा, एउटा थुन्ने हो पूर्वपक्ष।
त्यो तिनवटा विवेकमध्ये न्यायाधीशले कुन विवेक प्रयोग गर्ने भन्ने हुन्छ। अब अलिकति त्यसै पार्टीको न्यायाधीश पऱ्यो भने अलि रिभेन्ज राख्नलाई त्यो तेर्सो प्रयोग गरिदिन्छ। अब भनौँ ल भनौँ, त्यो भए हुनाले यो विषयवस्तुमा चाहिँ के छ भने अहिले पनि के छ भने दुःख रविजीले पाउने हो। म चाहिँ अहिले भेट्न पनि गएको छैन। अब भेट्न गयो भने के हुन्छ भने त्यो पीडा हुन्छ क्या। रविजीले अरूसँग राजनीतिक कुरा गर्नुहुन्छ होला, मसँग राजनीतिक कुरा हुँदैन।
मित्रताको भाव छ तपाईँप्रति, दाजुभाइको।
अब अस्ति त्यहाँ पोखरा गएको कस्तो आत्तिनु भएको थियो होइन, कस्तो राम्रो कुरा गर्नुभयो होइन। म गएर बल दिने हो क्या, हामी छौँ साथमा दाइ होइन, टेन्सन मान्नु हुँदैन भन्ने त हो
तपाईँ अब त यहाँ नजिक आउनु भएको छ, तपाईँ पार्टी अध्यक्षलाई पनि गएर भेटेर आइसक्नुभयो।
होइन। यहाँ अब समस्या के छ भने जस्तो अहिले अब त्यहाँ गएपछि हामीलाई व्यक्तिगत कुराकानी हुन्छ, बाहिर आएर केही कुरा बोल्न परिहाल्छ होइन। त्यो अब फेरि त्यो बोलेको राम्रो, कतिपय त्यहाँभित्रका कुराहरू अहिले मैले यहाँ तपाईँ बोल्नुपर्ने आवश्यकता छैन।
छैन छैन,
तर एउटा कुरो के भने उनको मनोबल बढोस् भन्ने हो। अब मलाई चाहिँ दुःख लाग्दो कुरा चाहिँ कहाँ लाग्छ भने नाम प्रयोग गरेर चाहिँ राजनीतिक गरेर उनलाई नै सिद्ध्याउने खेल नहोस्।
यति चाहिँ तपाईँले चाहनुहुन्छ।
मलाई चाहिँ बरु भोलि म पनि सांसद नहौँ केही छैन, तर उनी चाहिँ सकुशल भएर, किनभने मेरो सुख दुःखको साथी हो। हिजो सबभन्दा बढी उहाँलाई गाह्रो पर्दाखेरि चितवनमा गएर त्यही कारणले गर्दा मैले भाला खानु पर्यो।
टियर घाँस खानुभयो।
भालै खाइयो भनेपछि मलाई आक्रमण गर्नुको पछाडिको मेन उद्देश्य त्यही हो नि, उनीहरूको आन्दोलन उठाएको उनीहरूले आक्रमण गरे हो नि त होइन।
हो, एउटा त त्यो पनि भयो नि।
होइन, अब त्यसरी गरियो। अब मलाई गाह्रो परेको बेला उहाँले टेलिभिजन छोडेर अस्ट्रेलियाबाट दौड्दै आइपुग्नुभयो। त्यो सम्बन्ध भनेको कसैको पनि हुँदैन। फेरि सुखको बेला आवश्यक हुँदैन, दुःखको बेला आवश्यक हुन्छ, आवश्यक।
दुःखको बेलामा तपाईँ जानु होला त।
र अहिले
अब त चुनाव नजिकै छ होइन?
अब अहिले उहाँले अहिले फेरि चुनाव नजिकको बेला समस्या के हुन्छ भने गइँदैन, ए चुनावका लागि भोटका लागि गयो भन्दैलान् भन्ने पनि लाग्छ क्या फेरि होइन। त्यो गर्नु पनि छैन मलाई फेरि होइन।
त्यो नभए पनि केही त्यस्तो छ।
व्यक्तिगत रूपमा अब भेटिहाल्ला, अब गोप्य गएर भेटिन्छ आइन्छ होइन, कसैलाई जानकारी नदिएर भेट्न भन्छ होइन, फेरि मान्छेले थाहा पाइदिन्छ भन्ने डर हो।
हजुर,
अनि यस्तो हुन्छ क्या। अब त्यो भए हुनाले के भन्छ, कुनै सम्बन्धहरू चाहिँ पर्सनल सम्बन्धहरू हुन्छन् होइन, त्यो हुन्छ।
व्यक्तिगत सम्बन्धले एउटा
अब व्यक्तिगत सम्बन्धमा उहाँलाई जुन अहिले गर्यो, हामीले त त्यतिखेर पनि भनेका थियौँ। अब सबभन्दा पहिला चाहिँ शिशिर खनाललाई चाहिँ सिग्नेचर गर्न लाउनु हुन्थेन, त्यो कसले लगायो त भन्दा अब मैले यहाँ भन्न मिल्दैन, राष्ट्रसभाकै मान्छेले लगाएछन् सिग्नेचर गर्न। बिचरा रवि दाईलाई चाहिँ बिचमा पारेर उ गरिदिएछ। शिशिर खनालले सिग्नेचर गर्नुपर्ने कुनै आवश्यकता थियो? शिशिर खनालले त्यो प्रतिवेदनमा त स्पष्ट लेखेको छ त, कारबाही गर कानुनी अनुसार भनेर।
कारवाही गर भने
त्यसमा चाहिँ राष्ट्रसभाले किन सिग्नेचर गर्ने? त्यहाँ राष्ट्रसभाले सिग्नेचर नगर्दै भए राप्रपाले पनि गर्दैन थियो, राप्रपाले नगरे भए हामी 100% ब्याक हुन्थ्यौँ।
तपाईँहरू पनि ब्याक हुनुहुन्थ्यो, माओवादीले पनि छोड्छु भनिरहेको थियो,
माओवादीले पनि छोड्छु भनेको थियो, अनि हामी 3-3 हुन्थ्यौँ,
अनि त्यो प्रतिवेदन त फेल हुन्थ्यो,
प्रतिवेदन फेल हुन्थ्यो। तर राष्ट्रसभाले नै सिग्नेचर गर्ने भइसकेपछि अनि हामी किन ब्याक बस्ने भन्ने?
हामी किन बस्नु भन्नु
त्यो कसले गर्न लगायो त सिग्नेचर? रविजीले त लगाएको होइन। दाल में कुछ काला है,
भनेको त्यो प्रतिवेदन नै अलिकति डरलाग्दो देखियो है।
त्यही प्रतिवेदनले त उहाँलाई अहिले जेल हाल्यो।
होइन, त्यो अब
त्यो प्रतिवेदन फेरि उहाँ आफै गृहमन्त्री भएको बेला बनाएको। रविजी त गृहमन्त्री हुनुहुन्थ्यो नि त्यो समिति बनाउँदाखेरि,
हो समिति भन्दा त
प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। अब त्यो भए हुनाले मैले के छ भने अब यो राजनीतिका सबै कुराहरू बाहिर गरेर साध्य हुँदैन।
तर केही न केही चाहिँ छ भन्नु पऱ्यो होला।
कस्तो कुरा सिग्नेचर गर्ने अब यति पनि बुझ्न कसैले सक्दैन भने त्यसले के राजनीति गर्छ? त्यो त हो गर्छ। हिजो माओवादीले हतियार उठाउने पछाडि हो गरेर गयो त मऱ्यो आयो होइन, सिग्नेचर किन गर्यो त? अनि को शेरबहादुर देउवाको घरमा गयो त? कोही साथी त अस्ति गए घरमा, भाउजू नमस्कार भन्न गए। अनि कसले दरखास्त हाल्यो त केपी ओलीलाई भेट्ने भनेर? किन हाल्यो त दरखास्त?
सिग्नेचर किन गरियो? यो कुरा मैले बाहिर भने भोलि मलाई रविसँग भेट्न दिँदैन नि, फेरि त्यो समस्या छ। बिचरा उहाँलाई थाहा होला, छातीमा हात राखेर उहाँलाई थाहा होला उहाँलाई कसले सिग्नेचर गर्न लगायो त्यो।
ओके, तपाईँले जे भनिरहनु भएको छ यसको निराकरण छिट्टै होस् हामी यति चाहन्छौँ। र
निराकरण हुँदैन हजुर। मदन भण्डारीको निराकरण भयो। अहिले पनि नेकपा एमाले जिन्दाबाद भन्छन्, केपी ओली लाल सलाम भन्छन्, तर मदन भण्डारी कसले मार्यो अहिलेसम्म थाहा छ? दरबार हत्याकाण्ड कसले गर्यो थाहा छ?
त त्यो अवस्था अब रहन्न नि त, अब त सोसल मिडिया छ, सबै चिजहरू तपाईँहरू जस्तो
होइन, सोसल मिडिया होइन, मैले त्यहाँ मार्ने कुरा गरेँ होइन, डाम्ने कुरा हो नि त।
राम्रो कुरा त
त्यो त तपाईँलाई पनि थाहा, अहिले थाहा भयो तपाईँलाई?
कति कुरा।
आफ्नै पार्टीको सभापतिलाई सहकारीमा दोषी हो भनेर सिग्नेचर गर्ने मान्छे कस्ता त?
अब एउटा मात्रै प्रश्नमा म
अब भने अब होइन, यो कुरा त तपाईँले बुझ्नुहुन्छ, आफ्नै पार्टी जस्तो भोलि राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन होलान्, उहाँलाई केही विलम्ब लगाएर समिति बन्ला, म त्यो समितिको सदस्य हुँला, अनि मेरो राजेन्द्र लिङ्गदेन खराब मान्छे हो भनेर मैले सिग्नेचर गर्छु भनेपछि त म राजेन्द्र लिङ्गदेनको सपोर्टर भएँ कि दुश्मन भएँ? म दुश्मन कि सपोर्टर?
दुश्मन जस्तै देखियो।
देखियो होइन दुश्मन नि, सिधा कुरामा होइन, मुखमा राम राम बोगलीमा छुरी। सबभन्दा ठुलो अहिले रविजीलाई थुनेको यदि कसैले हो भने त्यो संसदको प्रतिवेदनले हो। सरकारले अहिले अदालतले पनि त्यही प्रतिवेदनको आधार मानेको छ भने त्यो प्रतिवेदन एउटा जाबे सिग्नेचर नगरिदिँदैमा के फरक पर्छ? त्यहाँ कसले सिग्नेचर गर भन्यो, कोर्ट बाथरुममा पिसा फेर्न गयो, रविजी पिसा फेर्न जाँदाखेरि कसले सिग्नेचर गर्न लगायो, त्यो त सबै छ त। त्यही साथीहरू अहिले अर्थमन्त्री बन्ने भनेर लाइनमा छन्। यो सिधा कुरा क्या हजुर, गगन थापाले नसकेका मान्छेहरूले सक्छन् यार।
रमाइलो छ यो राजनीति है। ओके, अब म अन्तिममा छु दाइ। अब म एउटा प्रसङ्गमा त जान्नु नै छ, यो प्रधानमन्त्रीको विषय थोरै जोड्छु। तपाईँ यति आक्रामक हुनुहुन्छ हालका प्रधानमन्त्री, र तपाईँले अरू अरू अन्तर्वार्ताहरू भनिरहेकै विषयलाई तान्यो भने अहिलेसम्मकै यो देशकै सबैभन्दा अलोकप्रिय प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो भनिरहनु भएको छ। यो के के पोइन्टले त्यस्तो भयो? किन प्रधानमन्त्री अलोकप्रिय भन्नुभयो, यति धेरै अलोकप्रिय?
होइन, अब के भने पहिला प्रचण्ड चाहिँ काम पनि गर्दैन थियो, केही पनि गर्दैन थियो, बोल्दैन थिए। अहिले केपी ओली काम नगरेर ज्यादा बोल्नु, जस्तो जुरुक्क कर्णाली उठ्छ भन्ने कार्यक्रममा गएर एउटा बोलिदिनु भयो, कर्णालीका सांसद बाहिर बाहिर छन्, संसदमा बोल्दैनन् भन्नुभयो। म चाहिँ कहाँ गयो त? संसदको रेकर्डमा जाने हो भने सबभन्दा बढी बोल्ने मान्छे सांसदमध्ये म एकजना हो, म चाहिँ कहाँ गयो?
तपाईँलाई दिनुभयो उहाँले धनक।
होइन, मलाई दनक दिने कसरी? संसदमा जवाब माग्दाखेरि उहाँ भागेर हिँड्नुहुन्छ। अब अस्ति मैले उहाँले बोल्दै गर्दा जवाब माग्दाखेरि गरेर बस्नुभयो, त्यतिखेर कर्णाली सांसद होइन त म के सुदूर उसको रे, मलाई चाहिँ बागमती प्रदेशको भन्ठान्नुभयो कि उहाँले?
तपाईँलाई अनावश्यक प्रश्न सोधिदिनु भयो नि त, त्यहाँ लेखेर लानुपर्छ नि त प्रश्न त अगाडि बुझाउनु पर्छ अरे।
के अनावश्यक त्यो होइन नि, नियमापत्ति गर्न पाइन्छ नि, बोल्दा बोल्दै नियमापत्ति गर्न पाइन्छ। मैले प्रधानमन्त्रीसँग प्रश्नोत्तर होइन नि त।
यो प्रधानमन्त्रीको विषयमा जस्तो प्रश्न त तपाईँहरूले आफ्नो स्वेच्छाले लाने हो नि त, उहाँहरूलाई सेन्सर गराएर यो के नियम हो कि किन राखेको त यो प्रश्न उत्तर? मलाई मन नपरेको कि।
अब यही यो हाम्रो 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 कमजोरी हो यो, किनभने हामीले त्यतिखेर संसदको नियमावली बनाउँदा यो कुरा राख्नुहुन्थेन। अब हामी नयाँ पऱ्यौँ, सुमनाजी र म थियौँ, राजसभाबाट सुमना, राप्रपाबाट म थिएँ।
ए हो,
यो नियमावली बनाउँदा हामीलाई थाहै भएन क्या वास्तवमा भन्ने हो भने। नयाँ मान्छे थाहा हुन्न नि त, अनि पुरानाले हामीलाई चाहिँ यो यस्तै हो भन्ने पेलेर हानिदिएछन् क्या, त्यो थाहै भएन त।
ए त्यो खास त्यो तपाईँहरूको हातमा पऱ्यो।
यो चाहिँ गलत कुरा हो।
अघि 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 शिशिर खनालको जस्तै कुरा आयो कि यहाँ।
सुमनाजी र मैले त्यस्तो होइन, शिशिरजीको र त्यो एउटै होइन, किनभने शिशिरजीको त ठुलो कुरा हो नि।
त्यो होइन, मतलब त्यो पनि एक खालको मिस्टेक त देखियो नि त। तपाईँहरूले प्रश्न
अब म मिस्टेक चाहिँ भन्दैन यसमा, अब तर किनभने शङ्का गर्ने चाहिँ वातावरण छ शिशिरजीकोमा।
कम्तीमा प्रधानमन्त्रीलाई होइन, मैले भन्न खोजेँ यो चाहिँ यो अघि नै
जस्तो अहिले राजसभाका साथीहरू धेरै रिसाएर मलाई गाली पनि गर्लान् यसमा, तर शङ्का गर्ने वातावरण छ।
ओके, होइन त्यो केही छैन, उहाँहरू त राजनीति।
किनभने पार्टीभित्र आफ्नै पार्टीको सभापतिलाई आफ्नै पार्टीको सदस्यले अब बाहिर के झुटो कुरा बोलिराख्नु भएको छ भने त्यो प्रतिवेदनमा दोषी छैन भनेको थियो, त्यही भएर मैले सिग्नेचर गरेँ भने जनतालाई उल्लु बनाइराख्नु भएको छ। त्यो प्रतिवेदन छ 543 पृष्ठको, सबैले पढ्नुहोस् न। व्यक्तिगत रूपमा रवि लामिछाने दोषी हो भनेकै छैन त्यो प्रतिवेदनले, तर कम्पनीको थ्रोबाट हो भनिदिएको छ। भनेपछि त्यसमा चाहिँ किन सिग्नेचर गरे जान्ने भएर? म शिशिर खनालको पनि दोष देख्दिनँ।
शिशिर खनाललाई अराउने मान्छेको दोष हो क्या त्यो।
ओके, मैले तपाईँकै त्यो अहिले ओके होइन ठिक छ, यो अझै गम्भीर रूपमा आउला पनि विषय।
अनि यो कुरो त खोल्नुपर्छ, किनभने अब होइन, म चाहिँ व्यक्तिगत रूपमा चाहिँ यसमा किन गएको भने रविजी
तपाईँलाई रविप्रति माया लागेको
जस्तो रविजी थुनिनु भयो भनेपछि फाइदा जम्मा दुईटालाई छ। एउटा फाइदा सत्ता पक्षलाई छ, सरकारलाई, किन रवि बाहिर आएर बढी बोल्छन् बरु थुनेकै ठिक छ भन्ने।
एउटा पार्टीलाई छ
त्यहाँभन्दा ठुलो फाइदा त राष्ट्रसभा पार्टीलाई छ नि त, किनभने भोट बढ्छ नि त, दुई चारजना नयाँ सांसद आउँछन्। अनि त्यो सिग्नेचर किन गरेको? ल हामी सबैले सिग्नेचर गरे पनि त राष्ट्रसभाले सिग्नेचर नगर्न सक्थ्यो नि त। त्यो सिग्नेचर त कसैले माथिबाट घन ल्याएर गर कि गर भनेर टाउकोमा हानेर गरे त होइन।
होइन।
त्यो अब केही साथीहरूको भनाइ मान्ने गर्ने भने त रविजी बाथरुम गएको बेला एक दुईजना साथीले, अब तपाईँले बुझिहाल्नुभयो गगन थापाबाट आएका साथीले सिग्नेचर गर भनेर हराएपछि गरे भन्ने भएको छ। त्यो त भोलि उनीहरूले जानुन्, अब उनीहरूको कुरा के उनीहरूले जानुन्। तर नर्मल भाषामा यदि यसलाई बोल्ने हो भने सबभन्दा ठुलो षड्यन्त्र यदि रवि लामिछानेमाथि काहीँ भयो भने त्यो संसदीय समितिको सिग्नेचर गर्दाखेरि भयो, पार्टीभित्रैबाट घात भयो।
दाइ, अब प्रधानमन्त्रीको विषय तपाईँले भनिसक्नुभयो। अब प्रधानमन्त्री, हालका प्रधानमन्त्रीलाई तपाईँको एकदमै 2 मिनटमा एउटा सुझाव दिनु पर्यो। ल मानौँ यो देश अब यसै पनि भाताभुङ्ग अवस्थामा छ, अलोकप्रिय निर्णयहरू गरिरहनु भएको छ, त्यस्तै पऱ्यो सोसल मिडिया बन्द गर्नेदेखि यस्ता खालका अलोकप्रिय निर्णयहरू उहाँले गरिरहनुहुन्छ होइन, उहाँलाई केही त्यस्तो सुझाव दिनु पऱ्यो भने?
सबभन्दा राम्रो सुझाव, बुढो भइसक्नुभयो, औषधि खाँदै हुनुहुन्छ, बिरामीले देश चलाउने होइन, बिरामीले बेडमा आराम गर्ने हो। प्रधानमन्त्रीज्यू तपाईँलाई सम्मान छ, अब रेस्ट गर्ने उमेर हो, स्वास्थ्यले पनि साथ दिएको छैन, मजाले आराम गर्नु, पार्टी अध्यक्ष पनि छोडिदिनु, अरू आउँछ अरूले चलाइहाल्छ होइन, अनि मजाले छोड्नु। बरु तपाईँकै पार्टीका कोही नयाँ युवाहरू आउँछन् भने युवालाई दिनुहोस्, कमसेकम तपाईँभन्दा केही परिवर्तन गर्छन्। तपाईँ पटक पटक भएर फेलियर भइसक्नुभयो, यो बेकारको यो झन्झट, न देशको इज्जत रह्यो, न मान रह्यो, न प्रतिष्ठा रह्यो, केही चिज रह्यो।
उहाँहरूले त नि नेपालको चाहिँ भूमि के अरे मिच्यो, इन्डियाले मिच्यो भनेर भन्नुभयो नि त, अनि त्यसपछि धन्यवाद छ प्रधानमन्त्रीज्यू भनेरै फोटो हालिरहनु भएको थियो।
आहा, त्यो त यसो अब एउटा प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीलाई मेरो भूमिमा यस्तो भयो भन्ने विषयवस्तु सामान्य हो।
त्यो भन्दै गर्दा नेपालमा उहाँका पार्टीका नेताहरूले धन्यवाद तपाईँले यति राम्रो गर्नुभयो, हाम्रो देशको शान भनेर लेख्दै गर्दा ठिक थियो?
यस्तो यस्तो यो त म झोले हो भनेर क्याम्पेन चलाउन लेखेको कुरामा के विश्वास गर्नु, त्यसमा केही पनि छैन।
तपाईँलाई कस्तो लाग्यो त्यो चाहिँ? त्यो मलाई चाहिँ कस्तो लाजमर्दो जस्तो लाग्यो, किनभने त अझै हामीले इन्डियाबाट, हाम्रो सीमा त इन्डियाबाट ल्याउनु पर्ने छ नि त।
अनि एउटा चिनसँग किन कुरा गरे त होइन?
त्यही त
ल कुरा गर्नुभयो त्यो राम्रो हो
होइन, जस्तो उहाँहरू दुई बिचको सहमति के अरे यो ऊ थियो जस्तो व्यापारिक।
होइन। एउटा प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्री राष्ट्रपतिलाई, एउटा कार्यकारीले अर्को देशको कार्यकारीलाई हाम्रो यस्तो भयो भनेर कुरा राखेको विषयवस्तु त्यो ठुलो होइन, त्यो भूमि फिर्ता ल्याएको त होइन नि त, एउटा कुरा राखे हो, असन्तुष्टि जनाएको हो। अब गर्दै नगर्नुभन्दा यति गरे पनि राम्रो हो, तर मान सम्मान इज्जत कहाँ पुग्यो? अब सबै देशका प्रधानमन्त्रीहरू सबैहरू आफ्नो देश छोडेर जाँदाखेरि आफ्नो राष्ट्रिय ध्वजावाहक चढेर जान्छन्। नेपाल वायुसेवा निगम, रोयल नेपाल एयरलाइन्स RNA भन्ने अहिले पनि छ त, अहिले नेपालमा नाम हटाएर हुन्छ, सिग्नलमा नाम त आरै छ, यिनीहरूले यहाँ हटाएर हुन्छ, विदेशीले हटाइदिएको छैन होइन। त्यो भएर आरए रोयल नेपाल एयरलाइन्स भन्ने छ, नेपाल वायुसेवा निगम पनि भन्छन् अहिले त्यसलाई, मजाले नेपालको राष्ट्रिय ध्वजावाहक हो। त्यो प्लेन चढेर जान्छन् अरू देश, जस्तो इन्डियाको नरेन्द्र मोदी आउँदाखेरि आफ्नो देशको इन्डिया भन्ने प्लेन चढेर आउँछ,
इन्डियन एयरै आउँछन्।
चिनबाट आउँदाखेरि त्यसको राष्ट्रिय ध्वजावाहक प्रयोग गर्छन्। अनि हाम्रो देशको प्रधानमन्त्री चाहिँ एउटा व्यक्तिको प्लेन चढेर जान्छ। ए देशका प्रधानमन्त्री हुन् कि त्यो व्यक्तिका हुन् भन्ने कुरा त त्यहीँबाट। अनि कसरी आरएनएसी अगाडिको नेपाल वायुसेवा निगम कसरी अगाडि बढ्छ? खै त अस्ति हामी इन्डिया जाँदाखेरि त्यही प्लेन चढेर गयौँ, राम्रो छ त, खतरा छ त।
उयो सिट होइन,
ल हिमालयन एयरलाइन्सभन्दा त 10,000 गुणा राम्रो छ।
के हुन्छ भन्छ यो देशमा?
अनि त्यो पैसा चाहिँ नेपालको त्यसलाई चढ्ने र दिने पैसा नेपाल एयरलाइन्सको खातामा गइदिए के डुब्थ्यो कि?
नेपाल सरकार के हुन्थ्यो?
उता जाँदाखेरि पनि सानो हुन्थ्यो, नेपालको प्लेन चढेर आएको छ, प्लेन पनि कति ठुलो छ।
त्यही त,
यस्ता यस्ता जब
त्यो पनि डुबाइदिएको छ अझ भनौँ न।
एउटा देशको प्रधानमन्त्रीले आफ्नो राष्ट्रिय ध्वजावाहक प्लेन चढ्न नसक्नेले देश बनाउँछ र देशको इज्जत गर्छ भन्नु भनेको दिवा सपना।
ओके, अब जाँदा जाँदै जम्मा मेरो 2 मिनटमा सबै कुरा सकिन्छ, किनकि तपाईँ सदनमा जाने बेला भइसकेको छ, मलाई थाहा छ।
धेरै ढिला भइसक्यो।
म यो समयमा सिधै हाल्छु। केही एकदमै जीवन भोगाइसँग जोडिएका केही प्रश्नहरू छन्, त्यो तपाईँले आफ्नो आफ्नो होइन
अनि केही पनि छैनन्, कसैलाई दुःख केही पनि छैन, त्यस्तो केही पनि छैन होइन।
होइन म सोध्नेछु, तपाईँले आफ्नो तरिकाले जवाब दिनु होला। यो तपाईँको आजसम्मको भोगाई र जीवनलाई हेर्दाखेरि जीवन के रहेछ?
सङ्घर्ष हो, सङ्घर्ष हो, मजा आउँछ। अब म को हो र या त्यो कुनै फिलोसफर होइन होइन, त्यो जीवन बुझ्ने या ऊ होइन, त्यति नै होइन। अब हामी त सामान्य मान्छे हो। अब जस्तो कमल सरको पनि त्यस्तो, मैले जीवन यसो भनेर मैले यहाँ चाहिँ गफ छाड्नुपर्ने आवश्यकता म देख्दिनँ, किनकि म कोही पनि होइन, म मेरो कर्म गरौँ।
केही पनि होइन। राजनीति,
राजनीति सेवा हो, वास्तवमा टोटली सेवा हो, 100% सेवा हो। तर अहिले सेवा नभएर यो मेवा भइरहेछ।
नेता,
नेता सबभन्दा बढी गाली खाने जात हो यो, किनभने अभिनेतालाई त कसैले गाली खाँदैन नि त, नेता गाली खाने जात हो, गाली सहनुपर्छ।
तपाईँको नजरमा कस्तो नेतृत्व चाहियो?
मलाई व्यक्तिभन्दा पनि सिस्टम चाहियो। सिस्टम राम्रो भयो भने भोलि जोसुकै व्यक्ति आयो भने त्यसले राम्रोसँग काम गर्न सक्छ।
तपाईँ आइसकेपछि जस्तो नवयुवराज घुमेर आउनुभयो होइन, त्यो भ्लगले त तहल्का पनि मच्चायो होइन, त्यो हेर्दै गर्दा उहाँको सम्भावित हुन्छ, उहाँ राजनीतिमा आउने सम्भावना या हुन्छ नि, यो कतिपयले चाहिँ होइन उहाँ त राजा बनाउने चाहिँ खेलमा ज्ञानेन्द्र शाही नै लागेको छ भन्ने टाइपले समाचारहरू आउँछ, यसलाई कसरी लिनुहुन्छ?
हामी जुम्ला लगेर गयौँ। अब म राजा मान्ने पार्टीको मान्छे राजा बनाइहाल्छु नि, हामी त अहिले पनि राजा भन्छौँ उहाँलाई।
होइन उहाँको बाउलाई होइन, उहाँको छोरा अब नातिलाई बनाउने
नवयुवराज नै भन्ने हो नि, त्यसमा त दुईमा त पारा सरकारले त छोडि नै सक्नु भएको छ
ज्ञानेन्द्र नै होइन। अब
होइन। ज्ञानेन्द्र पछि अब हामीले त नवयुवराज भनेरै नि जुम्ला लगायो हो नि त। अब राजा कसले बनाउने के बनाउने भोलि नेपाली जनताले फैसला होला।
भने यदि तपाईँहरूले राज संस्थाको अवधारणा
अहिले हाम्रो राजा ज्ञानेन्द्र सरकार नै हो है।
त्यसपछि सिधै
त्यो त हेर्दैन कहाँ जान्छ, त्यो त उहाँले पारा सरकारले पनि स्वीकार गरिसकेको अवस्था हो। त्यो भावनाले अहिले के हो भने यो विषयवस्तुमा लिएर यसलाई लिएर अब कति खतरा हुँदो रहेछ त। 22 वर्षको बच्चाले एउटा भ्लग बनाउँदाखेरि चाहिँ देशको प्रधानमन्त्रीको मुटु ढक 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 भएर अभिव्यक्ति दिँदै हिँड्नु पऱ्यो होइन, अभिव्यक्ति दिँदै हिँड्नु पऱ्यो।
फिल्म खेलाउने रे, अब तपाईँहरूले फिल्म खेलाउनु पर्यो, यो उहाँलाई चाहिँ राजा होइन भन्दै हुनुहुन्थ्यो उहाँ।
त्यो त आत्तिएर बोल्नुभयो बिचरा। भने त्यो संस्थामा कति शक्ति छ भन्नु खै म त सांसद जितेका मान्छेले बोल्दा त उनी डराउँदैनन्, एउटा भलक बनाउँदाखेरि डराउने, यहीँबाट थाहा हुन्छ नि उनीहरू कति कमजोर छन् भनेर।
दुर्गा प्रसाईको अभिव्यक्तिलाई लिएर तपाईँको के छ भन्नुपर्ने?
मेरो केही पनि छैन।
उहाँले भन्नुभएको छ नि अब यो राज संस्था चाहिँ यो बिगार्ने काम चाहिँ ज्ञानेन्द्र शाहीहरू जस्ताले गरे भन्नुभयो नि,
अब मैले त्यसो गरेँ भने म त राजाको मुद्दा लिएरै चुनाव जितेर आएको, मैले कसरी गरेँ त? म त प्रमाणित हो। मैले त बिचरा एयरपोर्टको त्यत्रो स्वागत गराएँ, अहिले हिमानी सरकारले जुम्ला लगेँ, राजालाई जुम्ला लगेँ, हृदयेन्द्र सरकारलाई जुम्ला लगेर अहिले भिडियो ब्लगले देश गरेँ।
त्यो सबै उहाँले गरेको तपाईँ चाहिँ देखिन मात्रै गएको भन्ने टाइपको।
त्यो त मैले किन भन्नु नि, त्यतिखेरको भिडियोहरू छन्, सबै छन्, कसले 70वटा कोण सभा गरेर त्यहाँ जम्मा गरेर त्यो सबै कुरा प्रमाणित छ नि होइन।
किन तपाईँप्रति अझ दुर्गा प्रसाई खनिनुभयो?
मैले बोल्नु अब मेरो भन्नु केही पनि छैन, किनभने मेरो कहिले पनि उनीप्रति विरोध छैन। मैले किन विरोध गर्ने, एउटै सिद्धान्त र एउटै प्रिन्सिपल बोक्छु भनेर आएपछि उहाँ पहिला माओवादी हुनुहुन्थ्यो, एमाले हुनुभयो, पछि के के हुनुभयो, आउनुभयो। भोलि प्रचण्डले आएर मैले राजाको मुद्दा स्वीकार्छु, तपाईँहरूको एजेन्डा स्वीकार्छु भने पनि त मैले प्रचण्डलाई स्वागत गर्नुपर्छ। त्यसमा मैले विरोध गर्नुपर्ने कुनै आवश्यकता देख्दिनँ, आवश्यकता ठान्दा पनि ठान्दिनँ।
तर उहाँले भनेको अभिव्यक्तिले त तपाईँको पार्टीलाई त ठुलो घात केही हुन्न।
केही हुँदैन, केही हुँदैन, किनभने बोल्ने मान्छेले बोले भन्दैमा संसार सकिँदैन। त्यसको सत्य र यथार्थ के हो त्यसमा धरातलमा टिक्नुपर्छ।
ओके, तपाईँको नजरमा आमा,
यसको कुनै वर्णनै छैन, वर्णन हुन्छ र त्यसको वर्णन नै हुन सक्दैन।
परिवार,
परिवार सबभन्दा काम लाग्ने चिज हो, दुःख सुखमा काम लाग्ने परिवार हो। फेरि मान्छेले कहिलेकाहीँ कस्तो हुन्छ भने आफू सफलतातिर गएर परिवार बिर्सिन्छ क्या, तर पछि फेरि असफलता पनि त्यही परिवार चाहिन्छ, फेरि परिवार भेटिँदैन, त्यस्तो चाहिँ गर्नु हुँदैन।
समाज,
समाज भनेको हामीलाई कहाँ पुर्याउने एउटा पहिलो शिक्षालय हो भन्छु। हस्।
तपाईँले चाहिँ जस्तो आर्थिक कारोबार गर्नु पर्यो भने, जस्तो यहाँ त तपाईँ त पहिला काठमाडौँ हुनुहुन्थ्यो या इन्डियामा नि कमाएर त घर पठाउनु पर्थ्यो, के गर्नुहुन्थ्यो, कसरी चाहिँ पैसा पठाउनुहुन्थ्यो,
अब पैसा इन्डियाबाट कमाएर त नेपाल पठाइएन कहिले पनि, बरु नेपालबाट पैसा इन्डियामा गयो, किनभने घर परिवारसँग चाहिँ पढ्नको लागि। अब त्यो आइएमई थियो, ग्लोबल आइएमई, त्यो आइएमईबाट हामीले कारोबार गर्थ्यौँ, दिल्लीमा पनि गर्थ्यौँ।
कस्तो केबाट सजिलो हुन्थ्यो त्यो?
अब यहीँ नेपालभित्र पनि धेरैबाट मलाई ग्लोबल आइएमईहरू प्रयोग गरिरहेको छौँ हामीले, किनभने यहाँबाट काठमाडौँबाट सुरु जुम्ला पठाउनु पऱ्यो भने, जुम्लाबाट काठमाडौँ पऱ्यो भने त्यो थियो। अहिले अब ब्याङ्किङ सिस्टम भएपछि अलिक सजिलो भएको छ।
सजिलो भयो है। अन्त्यमा केही छ? आज त एकदमै महत्त्वपूर्ण समय तपाईँको पाएँ मैले होइन।
धेरै धेरै धन्यवाद छ र सफलताको शुभकामना, अगाडि बढ्नुहोस्।
Thank you दाइ।
र सबै नेपालीलाई भन्न चाहन्छु म, दाजुभाइलाई, सिस्टम सिस्टम सिस्टम। यदि देश बन्ने हो भने व्यक्ति प्राइम फ्याक्टर होला, तर त्योभन्दा पनि ठुलो सुपर प्राइम फ्याक्टर चाहिँ सिस्टम हो। यो परिवर्तन नगरी फेरि हामी 5 वर्षपछि निराशामा जान्छौँ।
त्यही हो। हस्, thank you दाइ।
हस्।